खोलिदिनु भयो। अनि जुन कारणले गर्दाखेरि प्रभु आज साँच्चै नै एउटा महादेश सुसमाचारको लागि प्रभु खोलिँदै थियो, त्यस्तै प्रकारले प्रभु आज धेरै आत्मिक लिडियाहरू प्रभु, आज धेरै आत्मिक प्रभु छोराछोरीहरू प्रभु आज तपाईँसँग जोडिएको छ। अनि जब धर्मशास्त्र बुझ्नलाई हाम्रो हृदयहरू खोलिन्छ, त्यसले चाहिँ प्रभु त्यो ठाउँहरूमा, त्यो गाउँहरूमा, त्यो देशहरूमा एउटा ठुलो परिवर्तन अनि सुधारलाई ल्याउँछ। प्रभु म यो प्रार्थना गर्छु आज यो वचनलाई सुन्दै गर्दा, सिक्दै गर्दाखेरि हरेकको जीवनमा छुटकारा अनि सुधार आएको होस्। धन्यवाद प्रभु, आज तपाईँले युग युगदेखि दबेर बसेका कुराहरू तपाईँले आफ्नो छोराछोरीहरूलाई बताउँदै हुनुहुन्छ अनि हामीले त्यो कुराहरूलाई सिक्न पाइरहेका छौँ। प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्। प्रभु न त बलले न त शक्तिले, तर तपाईँको आत्माद्वारा सबै कुराहरू हुन्छ। हामी आज आउँछौँ प्रभु, अनि यो स्पिरिचुअल प्रिजनबाट हामी कसरी छुट्टिन्छौँ भन्ने विषयमा हामी सिक्न गइरहेका छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँले हामीलाई सिकाउनुहोस्। तपाईँले भन्नुभएको छ म तँलाई सल्लाह दिनेछु, म तँलाई सिकाउनेछु, तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू पनि बताउनेछु। धन्यवाद प्रभु, आज हामीले सिक्दै गर्दाखेरि हाम्रो मनको प्रश्नहरू प्रभु, हाम्रो हृदयको प्रश्नहरूलाई तपाईँले उत्तर दिनुहुन्छ अनि तपाईँले जवाब ल्याउनुहुन्छ। तपाईँको वचनमा सबै कुराहरू लेखिएको छ प्रभु, हामी त्यो बुझ्न पाऊँ र तपाईँलाई महिमा भएको होस्। प्रभु वचन सुन्नेलाई अनि बोल्नेलाई दुवैजनालाई हामीलाई इमान्दार हुनलाई मद्दत गर्नुहोस् प्रभु। जसरी पावलले भनेको छ, हामीले गुप्तको छलछामको कुराहरूलाई छोडिदिएका छौँ अनि हामीले सत्यलाई सफासँगले देखाइरहेका छौँ प्रभु। त्यस्तै प्रकारले प्रभु दोस्रो कोरिन्थी 4 अध्यायको 2 अनि 3 पद अनुसार गुप्तको शर्मको कुराहरूलाई त्यागेर आज हामी सत्यतालाई सफासँग देखाउन सकौँ र प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, यो समयको लागि सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। हुन्छ, आज हामी आत्मिकी खानबाट हामी कसरी स्वतन्त्र हुने भन्ने विषयमा हामी सिक्न गइरहेका छौँ। सो यसको पहिलो खण्डलाई हामीले अलरेडी हेरिसकेका छौँ कि आत्मिकी झ्यालखान भन्ने के हो, अनि त्यसलाई हामीले युट्युबमा पनि अपलोड गऱ्यौँ अनि धेरैजनाले यो मेसेजलाई हेर्नुभयो अनि तपाईँको जीवनमा अनि तपाईँको मण्डलीमा त्यसले छुटकारा ल्याइरहेको छ भन्ने कुरालाई म विश्वास गर्छु। तर आज हामी त्यसको दोस्रो खण्डलाई हेर्छौँ। हामीले बुझ्यौँ कि आत्मिकी झ्यालखान के हो भन्ने कुरालाई। यदि तपाईँले त्यो मेसेजलाई सुन्नुभएको छैन भने तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। हामीले अलरेडी त्यसलाई अपलोड गरिसकेका छौँ। यद्यपि त्यसको साउन्ड क्वालिटीहरू राम्रो छैन र हाम्रो कतिवटा टेक्निकलिटिजहरूलाई हामीले वर्कआउट गर्दैछौँ र त्यो टेक्निकलिटिजहरूलाई अपग्रेड गर्नुपर्ने कुराहरूलाई हामीले थाहा पाइरहेको छौँ र जबसम्म त्यो अपग्रेडेड हुँदैन यो सानोतिनो प्रब्लम्सहरू आइरहँदो रहेछ। तर भए तापनि हामी त्यो कुरालाई नजरअन्दाज गर्छौँ, किनभने सन्देश चाहिँ इम्पोर्टेन्ट हो क्वालिटी अफ साउन्डभन्दा पनि। सो हामी यो सन्देश प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरालाई सिक्छौँ। सो स्पिरिट इन प्रिजन, आत्मिकी झ्यालखान अथवा बन्धनमा परेको आत्माहरू अथवा बन्धनमा परेको झ्यालखानमा परेको आत्माहरूको विषयमा हामीले पहिलो पत्रुस 3 अध्यायको 19 पदबाट अस्ति सिकेका थियौँ र त्यहीँबाट नै म सुरु गर्न चाहन्छु। अनि एक दुईवटा प्रश्नहरूलाई आज हामी हेर्छौँ पनि अनि त्यसलाई हामी त्यसको उत्तर पनि हामी ल्याउँदै जान्छौँ है। सो हाम्रोमा एउटा ठुलो प्रश्न छ, एउटा ठुलो प्रश्न चाहिँ हाम्रो मनमा गुन्जिन्छ अथवा हाम्रो मनमा कसैले हामीलाई सोध्ने गर्छ। हामी आफै पनि त्यो प्रश्नहरूसँग जुझ्छौँ धेरैपल्ट अनि म आफै पनि त्यो प्रश्नलाई लिकन धेरैपल्ट असमञ्जसमा पर्थेँ। त्यो प्रश्न चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिको जति पनि मानिसहरू मरे त्यो मान्छेहरू चाहिँ कहाँ गयो त, उनीहरूले चाहिँ कसरी चाहिँ उनीहरूको न्याय हुन्छ त, कसरी चाहिँ उनीहरूको न्याय हुन्छ, उनीहरूले त प्रभु येशू ख्रीष्टको रगतबाट आउने उद्धारलाई अनुभव नै गर्न सकेन त, कसरी चाहिँ उनीहरूको उद्धार हुन्छ, के हो भन्ने प्रश्नलाई म आफै सोध्ने गर्थेँ। अनि त्यसलाई जस्टिफाई गर्ने थुप्रो अरू भर्सेसहरूलाई हेर्ने गर्थेँ। अनि तर प्रभुले यो दिनहरूमा यो कुरालाई अझै गहिरो रूपमा बोलिराख्नु भएको छ, सिकाइराख्नु भएको छ। अनि मलाई लाग्छ यो चाहिँ आफैमा मात्र सीमित नराखेर हामीले तपाईँहरूलाई पनि भन्न पर्छ भन्ने। सो पहिलो पत्रुस 3 अध्यायको 19 पद, पहिलो पत्रुस एकैछिन पहिले खोल्नुहोस् है, हामी वचनलाई पढ्छौँ अनि हामी स्टडी पनि यसलाई अध्ययन गर्छौँ है। सो तपाईँहरू सबैले खोल्नुहोस् पहिलो पत्रुस 3 अध्याय, अनि हामी यसबाट केही कुरा बुझ्छौँ अनि यसले हामीलाई पनि डेलिभरेन्स दिन्छ होला सायद, किनभने यो प्रश्नहरूले गर्दाखेरि कोही कोही बेला हामी अड्किन्छौँ यो प्रश्नमा। तर आज हामी त्यो कुरालाई हामी हेर्छौँ। सो पहिलो पत्रुस 3 अध्यायको 19 पदमा यसो भनेर लेखेको छ, जुन आत्मामा उहाँ जानु भएर झ्यालखानका आत्माहरूलाई पनि प्रचार गर्नुभयो, तिनीहरू ती बितेको समयमा अटेरी भएका थिए, जब नुहको समयमा जहाज तयार होउन्जेल परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, जसमा थोरै प्राणी अर्थात् 8 जना पानीद्वारा बाँचेका थिए। सो वचनले के भन्दा भने चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ गइकन उहाँले झ्यालखानमा परेकाहरूलाई आत्माहरूलाई सुसमाचार सुनाउनु भयो, सुसमाचार सुनाउनु भयो। सो प्रभु येशू ख्रीष्ट जब मर्नुभयो अनि उहाँ जब त्यो मर्नुभयो समय थियो, त्यो समयमा प्रभु येशू ख्रीष्टको आत्मा चाहिँ गइकन यो झ्यालखानमा परेको आत्माहरूलाई उहाँले सुसमाचार सुनाउनुभयो भनेर वचनले हामीलाई एकदमै क्लियरली यहाँ लेखेको छ, एकदमै सफासँगले लेखेको छ कि परमेश्वरले गइकन सुनाउनु भयो, उनीहरूलाई सुसमाचार सुनाउनु भयो। अनि त्यो कुरालाई अझै इफिसीको किताब 4 अध्यायको 8 पद, इफिसीको किताब 4 अध्यायको 8 पदले के भनेर उत्तर दिन्छ, यसलाई बिचबिचमा हामीले पार्ट एन्ड पार्सल यसको विषयमा बात गरेको हामी भेटाउँछौँ। सो इफिसीको किताब 4 अध्यायको 8 पदलाई पनि हामी हेर्छौँ। त्यहाँ के भनेर लेखेको छ इफिसीको किताब 4 अध्यायको 8 पदमा, यसै कारण उहाँ भन्नुहुन्छ, उहाँ माथि उक्लिएर जानुहुँदा कैदलाई कैद गरेर लानुभयो औ मानिसहरूलाई वरदान दिनुभयो। सो प्रभुले के गर्नुभयो, जब उहाँ माथि जानुभयो त्यति बेला कैदलाई नै कैद गरेर लानुभयो। कुन चाहिँ कैदलाई भन्दाखेरि चाहिँ यो कैदलाई, पहिलो पत्रुस 3 को 19 पद, जुन चाहिँ कैदमा चाहिँ त्यो झ्यालखानमा परेको आत्माहरू थियो, प्रभुले के गर्नुभयो, त्यो कैदलाई नै उहाँले कैद गरेर आफूसँग लानुभयो। अनि लानु हुँदाखेरि चाहिँ के गर्नुभयो अरे भन्दाखेरि चाहिँ हामी पृथ्वीको मानिसहरूलाई चाहिँ प्रभुले वरदान दिनुभयो, पञ्चदलीय सेवकाई दिनुभयो। किन भन्दाखेरि चाहिँ, किन फाइभ फोल्ड मिनिस्ट्री दिनुभयो भन्दाखेरि चाहिँ कि अब चाहिँ मानिसहरू फेरि पनि अर्को अर्को कैदमा नजाओस् भन्नेकन त्यो पञ्चदलीय सेवकाई दिनुभयो। जस्तो कि प्रेरित है, अनि अगमवक्ता, प्रचारक, त्यहाँदेखि गोठाला, त्यहाँदेखि शिक्षक। सो यो पञ्चदलीय मिलिकन जब काम गर्न थाल्छ त्यति बेला अब त्यहाँदेखि उताको मानिसहरू चाहिँ झ्यालखान हुँदैन। किन? किनभने त्यो पञ्चदलीय मिल्ने बित्तिकै उनीहरूले मानिसहरूलाई यीशु ख्रीष्ट कहाँ डोर्याउँछ। यीशु ख्रीष्ट जो कुने ढुङ्गा हुनुहुन्छ, अनि त्यो कुने ढुङ्गामाथि धार्मिकताको साहुल र इन्साफको डोरीमा उनीहरू यसको नाप अनुसार उनीहरू निर्माण हुँदै जान्छ। सो त्यो मान्छेको झ्यालखानमा जाने कुराहरू चाहिँ त्यो पञ्चदलीय अथवा इनफ्याक्ट त्यो अथोरिटी प्रभुले कसलाई दिनुभयो? चर्चलाई दिनुभयो, चर्चलाई दिनुभयो। अनि प्रभुले भन्नुभयो कि जुन चाहिँ चर्च चाहिँ यीशु ख्रीष्टमाथि निर्माण भएको छ, यीशु ख्रीष्टमाथि निर्माण भएको छ, त्यसमा चाहिँ नरकको ढोका हाबी हुँदैन। प्रभुले पत्रुसलाई भन्नुभयो, तिमी चाहिँ पत्रुस हौ, अनि म चाहिँ तिमीमाथि मेरो चर्चलाई निर्माण गर्छु, अनि तिमीमाथि चाहिँ नरकको ढोकाहरू हाबी हुँदैन। सो प्रभुले भन्नुभयो कि नरकको ढोका हाबी हुँदैन, प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। सो त्यसको मतलब चाहिँ पत्रुस चाहिँ त्यो रक थिएन, तर पत्रुस चाहिँ त्यो चट्टान थियो जुन चट्टान चाहिँ कुने ढुङ्गामाथि बसालिएको थियो। अनि त्यसमाथि बनिएको चर्च चाहिँ फाइभ फोल्ड मिनिस्ट्री छ, त्यसमा चाहिँ गेट्स अफ हेल अथवा प्रिजन अफ हेल चाहिँ प्रिभेल हुँदैन भन्नेको प्रभुले भन्नुभएको कुरा त्यो हो। सो त्यसको रहस्य आफैमा एउटा ठुलो रहस्य छ, त्यसको अध्ययन आफैमा एउटा ठुलो अध्ययन छ। त्यो अध्ययनलाई हामी कुनै दिन प्रभुले हामीलाई दिनुभयो भने हामी सिक्नेछौँ। सो के भन्दैछ इफिसीको किताब 4 अध्यायको 8 पदले भन्दैछ, जब उहाँ माथि उक्लिनुभयो त्यति बेला उहाँले के गर्नुभयो? इङ्ग्लिसमा यसो भनेर लेखेको छ, Therefore it is when he ascended on high, he led a host of captives. Captives भनेको के हो? बन्दुवामा परेकोहरू। सो जब उहाँ माथि उचालिनु भयो, उहाँ उचालिनु हुँदाखेरि चाहिँ उहाँले के गर्नुभयो? बन्दुवाईमा परेको सम्पूर्ण दललाई नै आफूसँग उठाएर लानुभयो। अथवा पहिलो पत्रुस 3 अध्यायको 19 पद अनुसार उहाँले पहिला प्रचार गर्नुभयो, अनि उहाँले त्यो झ्यालखानलाई नै आफूसँग माथि उचालेर लानुभयो, कैदलाई नै कैद गरेर लानुभयो, मानिसहरूलाई चाहिँ के दिनुभयो? वरदान दिनुभयो। त्यो कुरालाई नि अझै ब्युटिफुल्ली, अझै शक्तिशाली रूपमा कहाँ भनेको रहेछ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 68 को 18 पदमा भनेको छ। तपाईँले खोल्नुहोस् भजन सङ्ग्रह 68 भर्स 18, भजन सङ्ग्रह 68 को 18, है, 68 को 18मा के भनेर लेखेको छ?
तपाईँहरू सबैले खोल्नुहोस् ल, यो वचनलाई खोल्नुहोस्, तपाईँ आफै पढ्नुहोस्। तपाईँले खोलेर पढेपछि चाहिँ हो पक्का लेखेको छ, मैले पढेको हो भनेर तपाईँलाई थाहा हुन्छ, होइन भने चाहिँ मैले सुनेको हो बा ठिक भनेन कि जस्तो शङ्का लाग्छ। अन्त म सधैँ तपाईँले खोल्नुहोस्, पढ्नुहोस्। 60 इभन नानीहरूले पनि खोल्नुहोस्, हेर्नुहोस् है। तपाईँहरू टिनएजर्सहरू, तपाईँहरू जवानहरू अहिले एकदम स्मार्ट क्वेसन्सहरू सोध्छ नानीहरूले, अनि त्यो स्मार्ट क्वेसन्सहरू चाहिँ प्रभुलाई विश्वास नगर्ने कारणहरू हुन्छ है। प्रभुलाई चाहिँ एकदमै कमजोरी, प्रभुले चाहिँ अन्याय गरेको, you know God justify नै भएन, अगाडिको मान्छेहरूलाई चाहिँ के भयो, त्यति कारण भएपछि परमेश्वर हाउडे रहेछ भन्ने। तर you need to know what is the truth. सत्य चाहिँ के हो तपाईँले जान्नुपर्छ, किनभने सत्यले चाहिँ तिमीहरूलाई के गर्छ, स्वतन्त्र तुल्याउँछ है। सो 68:18 पदमा यसो भनेर लेखेको छ, तपाईँ उमा चढ्नु भएको छ, तपाईँले कैदीहरूलाई कैद पार्नु भएको छ र तपाईँले मानिसहरूका बिचमा र बागीहरूमा पनि परमप्रभु परमेश्वरले बास गरून् भनी उपहार लिनुभयो। प्रभुले इभन त्यो बागीहरूलाई पनि के गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो, अनि त्यो कैदलाई नै प्रभुले के गर्नुभयो, उठाएर लानुभयो। तपाईँ र म वरी गर्नु पर्दैन प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ त्यो मरेको मान्छेहरूलाई के भयो भनेर, त्यो हाम्रो जिम्मा पनि होइन। तर भए पनि हामीलाई एकदमै शङ्काजनक प्रश्न उठ्छ नि, त्यो प्रश्नको बाइबलले उत्तर दिएको छ। अब यो यसले पनि हामीलाई सन्तुष्ट भएन भने म तपाईँलाई अझै एउटा भर्स देखाउँछु। त्यो कहाँ लेखेको छ भन्दाखेरि चाहिँ हिब्रूको किताब 2 अध्यायको 14 अनि 15 पदमा लेखेको छ। हिब्रूको किताब 2 अध्यायको 14 अनि 15मा, त्यो पनि तपाईँले खोल्नुहोस्। यो चाहिँ कैदको विषयमा, यो आज हाम्रो शिक्षा होइन है, तर हामीलाई कोही कोही बेला नि यस्तो शिक्षा सुन्दै गर्दाखेरि चाहिँ यस्तो प्रश्नहरूले हामीलाई अल्झाइदिन्छ, हामीलाई कुरा बुझ्नदेखि अल्झाइदिन्छ। सो तपाईँको थट चाहिँ कहीँ पनि नअल्झ, तपाईँको थट क्लियर होस्, हाम्रो थट क्लियर होस् भनेर परमेश्वरले हामीलाई वचनबाट अलरेडी बोल्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको लभ हो, परमेश्वरको प्रेम हो है। सो यहाँ के भनेर लेखेको छ, 2:14 अनि 15, छोराछोरीहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँले पनि मृत्युको सामर्थ्यको अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई यिनैको सहभागी हुनभयो। औ मृत्युको डरले जीवनभरि दासत्वमा फसेको सबैलाई छुटाउन पनि हो। जुन चाहिँ मान्छेहरू झ्यालखानमा परेको थियो नि, स्पिरिट इन प्रिजन, उनीहरू चाहिँ के थियो, अब मृत्युको डरले जीवनभरि के गरिरहेको थियो, मृत्युको डरले। यहाँ बाइबलले भन्दैछ, हेर्नुहोस् है, त्यसको फेरि त्यो भर्सलाई पढ्छु म, 15 पद हेर्नुहोस् है। अब मृत्युको डरले जीवनभरि दासत्वमा फसेको सबैलाई छुटाउनु पनि हो। किन चाहिँ येशू ख्रीष्टले मृत्युलाई मृत्युद्वारा हराउनु भयो भन्दाखेरि चाहिँ, किनभने मृत्युको झ्यालखानमा मानिसहरू परेको थियो, त्यसको शक्ति कसकोमा थियो, शैतानकोमा थियो। तर प्रभुले के गर्नुभयो, मृत्युको शक्तिलाई प्रभुले केद्वारा हराउनु भयो, मृत्युद्वारा नै, आफ्नै शरीरको मृत्युद्वारा उहाँ हराउनु भयो। कसरी भन्दाखेरि चाहिँ उहाँ त्यो मृत्यु भएको समयमा चाहिँ उहाँ त्यो झ्यालखानमा जानुभयो, त्यहाँ झ्यालखानमा परेको आत्माहरूलाई प्रभुले के गर्नुभयो, सुसमाचार सुनाउनु भयो। अनि मृत्युको डरले दासत्वमा परेकोहरूलाई प्रभुले के गर्नुलाई जानुभएको थियो अरे, उनीहरूलाई पनि छुटाउनु भयो। सो हेर्नुहोस् है, हामीले यहाँ चारवटा रेफरेन्स मैले तपाईँलाई दिएँ, चारवटा रेफरेन्स। सो यसले चाहिँ हामीलाई क्लियरली बताउँछ कि जुन मान्छेहरू चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि, प्रभु येशू ख्रीष्ट पृथ्वीमा आउनुभन्दा अगाडि जुन मानिसहरू मरेका थिए, जुन मानिसहरूले सुसमाचार पाएको थिएन, they didn't receive the gospel of salvation, उद्धारको सुसमाचार पाएको थिएन, प्रभुले उनीहरूलाई गएर के गर्नुभयो, प्रचार गर्नुभयो। अनि प्रभु येशू ख्रीष्ट स्वर्गरोहण हुनुभन्दा अगाडि प्रभुले के भन्नुभयो, सारा जगतमा जाऊ अनि तिमीले के गर, सुसमाचार प्रचार गर। अब त्यो जिम्मा प्रभुले कसलाई दिनुभयो, चर्चलाई दिनुभयो। अनि त्यो सुसमाचार प्रचार गर्दै गर्दाखेरि मानिसहरूलाई चाहिँ के दिनुभयो अरे, वरदान दिनुभयो अरे, कसैलाई अपोस्टल बनाइदिनु भयो है, कसैलाई प्रफेट बनाइदिनु भयो, प्रोफेटिक अपोस्टलको गिफ्ट दिनुभयो, कसैलाई प्रफेटको गिफ्ट दिनुभयो, कसैलाई इभेन्जलिस्टको गिफ्ट दिनुभयो, कसैलाई गोठालोको गिफ्ट दिनुभयो, अनि कसैलाई शिक्षकको। किन भन्दाखेरि चाहिँ सुसमाचार प्रचार गर्नु मात्रै होइन, सुसमाचार प्रचार गरेर के गर्नु अरे, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु, अनि त्यसको बादमा के बनाउनु भनेको छ, चेला। अब त्यो चेला बनाउँदाखेरि चाहिँ फेरि पञ्चदलीय चाहियो। सो त्यसले गर्दाखेरि अब म एउटै, मै एपोस्टल, मै प्रफेट, मै इभेन्जलिस्ट, मै नै पास्टर, मै नै टिचर भनेर हामी बस्यो भने चाहिँ हामी आफै नै झ्यालखानमा पर्छौँ। अनि सम्भावना यो हुन्छ कि हामीले धेरैजना मान्छेलाई फेरि झ्यालखानमा पराउन सक्छौँ। सो त्यस कारणले गर्दाखेरि हाम्रो वरदानहरू चाहिँ नि पैसा कमाउने ठाउँ होइन। हामीलाई दिएको वरदानहरू चाहिँ नि हामीले नाम कमाउने ठाउँ होइन। हामीलाई दिएको वरदान चाहिँ ठुल्ठुला गर्दै हिँड्ने ठाउँ होइन। त्यो वरदान चाहिँ के हो भन्दाखेरि चाहिँ ख्रिस्टको देहलाई, प्रभु यीशु ख्रिस्टको बडीलाई चाहिँ यीशु ख्रिस्टको कदसम्म ज्ञानको र विश्वासको एकतासम्म ल्याउनलाई प्रभुले यो वरदान दिनुभएको हो। सो यो वरदानलाई चाहिँ हामीले बहुत होसियारीसँग प्रयोग गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ मेरोमा एउटा वरदान आएपछि म I will try to mint money, त्यसबाट पैसा कमाउने कोसिस गर्छौँ है, या नाम कमाउने या अरूलाई डग्ने कोसिस गर्छौँ। त्यो चाहिँ रङ हो, त्यो चाहिँ रङ हो। सो प्रभुले के गर्नुभयो? मण्डलीलाई वरदान दिनुभएको छ। सो अस्ति हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ अस्ति हामीले 9वटा कारणले गर्दाखेरि मान्छेहरू आत्मिकी झ्यालखानमा पर्न सक्छ भन्ने कारणहरूलाई हेऱ्यौँ हामीले। जस्तो कि उदाहरणको लागि म एक एकवटा भन्छु। रिस थियो, अभिलाषा थियो, डिभोर्स थियो, प्रतिज्ञाहरू, झुटा प्रतिज्ञाहरू, रिटेलिएसन, दुष्ट मुकाबला थियो, अनि आफ्नो शत्रुलाई माया नगर्दाखेरि, क्षमा नगर्दाखेरि, ईर्ष्या डाहाले गर्दाखेरि, अनि नचाहेको युद्ध, जुन चाहिँ युद्ध तिम्रो युद्ध होइन, तिमी त्यो युद्ध लड्यो भने पनि तिमी झ्यालखानमा जान्छौ। सो हामीले यो 9वटा कारकहरूलाई हेऱ्यौँ, 9वटा कारणहरूलाई हेऱ्यौँ, जुन कारणले गर्दाखेरि एउटा मान्छे झ्यालखानमा जान्छ। सो त्यो कारणहरूलाई मात्रै त्यति बेला डिस्कस गर्यो। तर आज चाहिँ हामी केलाई डिस्कस गर्नेवाला छौँ भन्दाखेरि चाहिँ कसरी चाहिँ हामी त्यो स्पिरिचुअल प्रिजनबाट बाहिर निस्किन्छ। सो आजको होल नाइट प्रेयरमा हामी त्यही विषयमा प्रार्थना पनि गर्छौँ, जे सिक्छौँ आज हामी त्यही विषयमा प्रार्थना पनि गर्छौँ। हामीले थुप्रो स्पिरिचुअल ऱ्यामहरू देख्यौँ, शत्रुहरूलाई चिन्यौँ, के हो, कुन चाहिँ स्पिरिटले कसरी काम गर्छ, अब यो सबै हामीले बुझिसकेको छौँ, शत्रुलाई बुझिसकेका छौँ। तर अरू लिगल एरियाजहरूलाई पनि हामी आज बुझ्दैछौँ। सो एभ्री टाइम हामी के गर्दैछौँ? हामी ग्रो गर्दैछौँ। जस्तो कि उदाहरणको लागि मत्तीको किताब 5 अध्यायको 21देखि लिएर 26 पदमा प्रभुले रिसको बारेमा सिकाउनु भयो। अनि प्रभुले भन्नुभयो कि तिमीले सुनेका छौ, तिमीले हत्या नगर, तर म तिमीहरूलाई भन्छु कि जसले चाहिँ आफ्नो भाइसँग रिसाउला त्यो चाहिँ इन्साफको योग्य हुन्छ। जसले आफ्नो भाइलाई इन्सल्ट गर्छ, ए बेवकुफ भन्छ, त्यो चाहिँ के हुन्छ अरे? महासभाको योग्य हुन्छ अरे। जसले आफ्नो भाइलाई ए मूर्ख भन्छ त्यो चाहिँ नरकको आगोको योग्य हुन्छ। सो त्यस कारणले गर्दाखेरि जब पनि तिमी वेदीमा आफ्नो भेटीलाई चढाउन जान्छौ अनि तिमीले थाहा पायौ कि तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भनेर थाहा पायो भने चाहिँ त्यो वेदीको छेउमा तिम्रो भेटीलाई छोड अनि तिमी गएर आफ्नो भाइसँग मिलाप गर, आफ्नो भाइसँग मिलाप गर अनि आएर तिम्रो वरदानलाई तिमीले चढाऊ है। अनि प्रभुले के भन्नुभएको छ 25 पदमा हेर्नुहोस् है, come to terms quickly with your accuser. तिमीलाई दोष लगाउने तिम्रो जुन चाहिँ शत्रु छ, एक्युजर भनेर इङ्ग्लिसमा चाहिँ एक्युजर भनेको छ, नेपालीमा चाहिँ वादी भन्ने शब्दलाई चलाएको छ, तर शैतानलाई एक्युजर भनेको छ, the accuser of the brethren भनेको छ। भक्तहरूलाई दिनरात दोष लगाउने भनेर प्रकाशको किताब 12 अध्यायको 9-10तिर भनेको छ है। सो के भन्नु, त्यसले चाहिँ दिनरात भक्तहरूलाई दोष लगाउँछ। सो त्यो दोष लगाउने जो छ त्यसले के कुरामा चाहिँ तिमीलाई दोष लगाउँदैछ? 25 पदमा कुन कुरामा तिमीलाई दोष लगाउँदैछौ? त्यो दोष लगाउने भन्ने कुरा चाहिँ तिमी त्यो न्यायालयमा जानुभन्दा पहिला नै के गर, मिलाइहाल। त्यो दोष के कुरामा तिमीलाई दोष लाग्दैछ है। त दोष लगाउनु, दोष लाग्ने कारणहरू छ भने चाहिँ हामीले त्यसलाई मेटाइहाल्नुपर्छ। शैतानले चाहिँ हाम्रो जीवनमा एउटा चाहिँ के ल्याउँछ भने एउटा झुट ल्याउँछ, एउटा चाहिँ एक्युजेस ल्याउँछ, दोषहरू ल्याउँछ। अब एउटा त झुट हो, त्यसले हामीलाई दोषी बनाउन चाहन्छ। त्यसै जस्तो कि हाम्रो जीवनमा फियर आयो भने, हामी डर आयो भने हामी दोषी हुन्छौँ त्यसले गर्दाखेरि। तर कतिवटा चाहिँ हाम्रो जीवनमा दोषको सही कारणहरू हुन्छ। सो त्यसले जुन सही कारणहरू छ त्यो चाहिँ त्यसले कहिले पनि हाम्रो जीवनमा आएर भन्दैन। त्यसले कहिले पनि आएर भन्दैन तैँले यो रिस गर्दैछस् नि, यो रिस चाहिँ तेरो जीवनको दोष हो भन्दैन। रिस गरेको बेलामा शैतानले आएर के भन्छ, तैँले रिस गर्नु के छ, जायज छ भन्छ उल्टा। किन भन्दाखेरि चाहिँ तपाईँको रिसलाई चाहिँ त्यसले केमा परिणत गर्न चाहन्छ, दोषमा परिणत गर्न चाहन्छ। हेर्नुहोस् है, सो मलाई रिस उठ्यो नि, मैले रिस उठेर भक्कु रिसाइदिएँ, भक्कु रिसाएर मुखमा जे आउँछ भन्दै मेरो अनुहार पनि अँध्यारो भयो, कालो भयो, जे त्यहाँदेखि भनिसकेर चाहिँ एकछिनतिर आत्माले चाहिँ के भन्छ, पवित्र आत्माले यस्तो त गर्नु हुँदैन थियो भने चाहिँ शैतानले आएर के भन्छ, होइन नि, सही हो नि, तेरो रिस त पवित्र रिस हो नि, तपाईँको अगाडि चाहिँ त्यो भन्छ। तर परमेश्वरको अगाडि चाहिँ त्यो सबै एक एकवटा पोइन्टलाई त्यसले के गर्छ, टिपेर लान्छ। अनि त्यसले भन्छ आज चाहिँ यसले यो लिस्ट अनुसार सबै के गरेको छ, सबै गलत काम यसले गरेको छ। सो प्रभुले के भन्नुभयो, तेरो तँलाई एक्युज गर्ने वादीसँग चाहिँ त्यो कोर्टमा जाँदाखेरि, अब त्यो कोर्ट चाहिँ कहाँ छ है, त्यो कोर्ट चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ त्यो कोर्ट चाहिँ एक दिन बस्छ नि, सभा बस्छ, एक दिन सभा बस्छ। एउटा सभा त प्रभुको अगाडि बस्छ, तर एक दिन एउटा फाइनल कोर्ट बस्छ, त्यसलाई चाहिँ सेतो सिंहासनको न्याय भनेको छ नि त। सो त्यहाँ जानुभन्दा अगाडि नै तैँले के गर, त्यो कुरालाई सेटल गरिहाल है, त्यसलाई सेटल गरिहाल। होइन भने चाहिँ के गर्छ भने चाहिँ त्यसले चाहिँ त्यो मुद्दालाई ल्याइकन तँलाई न्यायाधीशको हातमा सुम्पिदिन्छ। अनि न्यायाधीशले चाहिँ के गर्छ, न्यायाधीश चाहिँ को हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। अनि न्यायाधीशले चाहिँ तिमीलाई गार्डको हातमा सुम्पिदिन्छ, अनि गार्डले चाहिँ तिमीलाई कहाँ हालिदिन्छ, प्रिजनमा हालिदिन्छ भनेको छ, प्रिजनमा पस्छ। अनि प्रभुले भन्नुभएको छ, साँचो म तिमीलाई भन्दछु, जबसम्म तिमीले अन्तिम पैसा तिरिसक्दैनौ, लास्ट पेनी तिरिसक्दैनौ, तबसम्म चाहिँ के हुन्छ, तिमी त्यो झ्यालखानमै परिरहन्छौ, झ्यालखानमै परिरहन्छौ। सो मान्छेहरू नि कतिजना त्यो झ्यालखानमा पर्छ, त्यो वाइट थ्रोन जजमेन्टको समयमा पनि कतिवटा कुराले गर्दाखेरि झ्यालखानमा पर्छ, कति जेलसम्म, जबसम्म उसले अन्तिम त्यसको मूल्यलाई चुकाइसक्दैन। सो प्रभुले के भन्नुभयो, त्यसलाई सेटल गर, त्यसलाई सेटल गर। सो यो कुरालाई चाहिँ नि, यो कुराले हामीलाई अहिले नै हाम्रो प्रिजनमा कहाँ लाँदैछ, झ्यालखानमा लगिरहेको छ। अनि त्यसलाई चाहिँ त्यो झ्यालखानमा पर्नुभन्दा पहिला नै प्रभुले भन्दै हुनुहुन्छ, तेरो केसलाई सेटल गर। सो जुन कुरा चाहिँ मलाई दोष लाग्ने कारण छ, आरोप अर्कै कुरा हो, आरोप अर्कै कुरा हो, तर दोष लाग्ने कारण, अब पवित्र आत्माले चाहिँ हामीलाई दोष लगाउनु हुन्न, तर पवित्र आत्माले चाहिँ हाम्रो दोष देखाउनुहुन्छ। दोष लगाउनु एउटा कारण हो, एउटा कुरा हो, दोष देखाउनु अर्को कुरा हो। त्यो चाहिँ दुईटा भिन्न भिन्दै कुरा। शैतानले चाहिँ के गर्छ, हामीलाई दोष लगाउँछ, कसको अगाडि, न्यायाधीशको अगाडि लगाउँछ। त्यसले कहिले पनि नि हाम्रै अगाडि लगाउँदैन, न्यायाधीशको अगाडि मात्रै लगाउँछ त्यसले। तर पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, अहिले नै हाम्रो दोषलाई के गरिदिनुहुन्छ, देखाइदिनुहुन्छ। अहिले नै मेरो जीवनको दोषलाई पवित्र आत्माले देखाइदिनुहुन्छ। अन्त त इफिसीको किताब 5 अध्यायको 13 पदमा त्यो कुरा लेखेको छ, तिनीहरूको दोष देखाइदिँदा। पढौँ त हामी एकपल्ट त्यसलाई, लो तपाईँले खोल्नुहोस् त, इफिसीको किताब 5 अध्यायको 13 पदमा के भनेको छ? 5 अध्यायको 13 पदमा, 13देखि नपढौँ, 9देखि पढौँ, तर पढ्नु खोजेको चाहिँ 13 है। किनकि ज्योतिको फल सबै भलाइ, धार्मिकता र सत्यतामा हुन्छ। प्रभुलाई मनपर्ने के हो सो जाँचेर अन्धकारको निष्फल कार्यहरूसँग सङ्गत नगर, तर बरु तिनीहरूको दोष देखाइदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरू बोल्नु पनि शर्मको कुरा छ। तर तिनीहरूको दोष देखाइदिँदा ती सबै कुरा ज्योतिमा प्रकट हुन्छ। हेर्नुहोस् ल, जब पनि पवित्र आत्माले हाम्रो जीवनको दोष देखाउनुहुन्छ, हामीलाई लज्जित पार्ने होइन, हाम्रो न्यायाधीशको अगाडि देखाउन चाहनुहुन्न उहाँले त्यो कुरालाई, अहिले देखाउन चाहनुहुन्छ। सो पवित्र आत्माको सेवकाई नै के हो? पवित्र आत्माको सेवकाई नै यूहन्नाको किताब 16 अध्यायको 8 पद अनुसार पवित्र आत्माले 3वटा सेवकाई गर्नुहुन्छ। एउटा, पवित्र आत्माले संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा दोष देखाइदिनुहुन्छ, त्यसको कायलता ल्याउनुहुन्छ। सो बाइबलले भन्दैछ, जब पनि एउटा मान्छेको दोष देखाइदिन्छ त्यति बेला चाहिँ के हुन्छ अरे त भन्दाखेरि चाहिँ उसको अँध्यारोको कुरा चाहिँ के हुन्छ, उज्यालोमा परिणत हुन्छ। अनि जुन कुरा उज्यालोमा परिणत भयो नि, त्यो चाहिँ के हुन्छ अब, त्यो ज्योतिमा परिणत हुन्छ। सो अब यहाँ जुन चाहिँ तिमीलाई एक्युज गर्नेहरूले जुन कुरामा दोष लगाउँदैछ, त्यो दोषलाई चाहिँ तिमीले मिलाप गरिहाल भन्दाखेरि चाहिँ तपाईँले शैतानलाई तैँले मलाई के कुरामा दोष लाग्छ हँ भन्यो भने त्यसले भन्दैन। शैतानले त भन्छ तँ रिसाउनु ठिकै छ नि, राम्रै हो नि, रिस गर्नुपर्छ नि, कहाँ बाउको छोरा भएपछि नाकमा खुन हुनु पऱ्यो नि, इख नभएको छोरा र बिख नभएको साँप त एउटै हो नि। त्यसले मजाले भाषा बोल्छ है, तुक्काहरू पनि मजाले जोड्छ। अन्त हो त है साँच्चै ठिकै हो नि, मेरो दोष त ठिकै हो, मेरो त पवित्र हो नि त भनिहाल्छौँ हामी है। तर त्यो दोषको बारेमा चाहिँ कसलाई सोध्नुपर्छ?
पवित्र आत्मालाई। किनभने पवित्र आत्माको सेवकाई नै त्यही हो। That is the ministry of the Holy Spirit. तपाईँ छक्कै पर्दै हुनुहुन्छ, पवित्र आत्माको सेवकाई त्यस्तो अरे। लु पढौँ त त्यसो भए हो कि होइन रहेछ, हामी जाँच गरेर हेरौँ। लु यूहन्नाको किताब 16 अध्यायको 8 पद हेर्नु। हामीले यो कुरालाई अस्ति पनि सिकेको छौँ, तर भए पनि एकपल्ट पढ्छौँ है। यूहन्नाको किताब 16 अध्यायको 8 पदमा पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ त? What will the Holy Spirit do? जब पवित्र आत्मा आउनुहुन्छ उहाँले के चाहिँ गर्नुहुन्छ त? हेर्नु त हामी पवित्र आत्माको सेवकाई तपाईँले भेट्नुभयो होला है, म पढ्छु है। अनि जब उहाँ आउनुहुनेछ, अथवा पवित्र आत्मा अथवा सत्यको आत्मा, अनि जब उहाँ आउनुहुनेछ तब संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनुहुन्छ। दोषी ठहराउनुहुन्छ, दोष लगाउनुहुन्छ भनेको छैन, उहाँले देखाइदिनुहुन्छ, कायलता ल्याउनुहुन्छ। पवित्र आत्माको सेवकाई नै के हो? पाप, धार्मिकता र इन्साफ बताउनु हो। पवित्र आत्माको शक्ति भनेर, पवित्र आत्माको आगो, पवित्र आत्माको पानी, पवित्र आत्माको बतास भनेर हामी त्यति मात्रै भन्छौँ। तर त्यो आगो, पानी, बतास चाहिँ कति बेला आउँछ भने पहिला यो तिनवटा ठाउँलाई चाहिँ सेटल गर्नुपर्छ। सो प्रभुले भन्यो, म मेरो झरीलाई ल्याउन चाहन्छु, म आगोलाई ल्याउन चाहन्छु, तर पहिला चाहिँ के गर्नुपर्छ? यो तिनवटा कुरालाई चाहिँ तैँले मिलाउनुपर्छ। अन्त त जब पवित्र आत्मा आउनुहुन्छ नि, तब हामीले शक्ति पाउँछौँ। जुन चाहिँ परमेश्वरको गवाई छ नि, त्यसमा खोट हुँदैन, खोट हुँदैन। सो पवित्र आत्माले फर्स्ट थिङ चाहिँ के गर्नुहुन्छ? मेरै जीवनभित्र भएको पाप, मेरै जीवनभित्र भएको इन्साफको कुराहरू, धार्मिकताको कुराहरूको विषयमा मलाई उहाँले दोष देखाइदिनुहुन्छ। सो त्यो मिलाप गर्नु भनेको चाहिँ नि पवित्र आत्मालाई हामी सोध्छौँ, प्रभु मेरो जीवनमा चाहिँ के यस्तो कुरा छ? अनि जब हामी शान्त हुन्छौँ नि, पवित्र आत्माले एउटा सिली मिस्टेक बताइदिनुहुन्छ, सिल्ली कुरा बताउनुहुन्छ। अनि आची त्यो पनि दोष लाग्ने कारण हो। शैतानको लागि त त्यति नै पनि कारण नै हो नि त। किनभने 1 करोड रुपियाँ चोर्ने मान्छे पनि चोर्ने हो, 1 रुपियाँ चोर्ने पनि चोर्ने हो नि त। सो त्यसलाई त मुद्दा त चाहिएको हो, त्यसलाई त मुद्दा त चाहिएको। त्यसले जुनै एउटा सानो मुद्दा भेटायो भने पनि त्यसले के गर्छ? मुद्दा ठोक्छै ठोक्छ। अनि त्यसलाई थाहा छ पापको ज्याला के हो? मृत्यु हो। अनि त्यसलाई थाहा छ त्यसको इन्साफ भइसकेको छ, त्यसले गर्दाखेरि त्यो इन्साफमा एक्लै जानु चाहँदैन, त्यसले इन्साफमा हामीलाई पनि ल्याउन चाहन्छ। सुन्नुहोस् है। सो त्यसले गर्दाखेरि बाइबलले भन्दैछ त्यसलाई सेटल गर्नु। सो यदि आज हामी रिसको झ्यालखानमा छौँ र यदि हामीले सेटल गर्न सकेका छैनौँ भने आज पवित्र आत्मालाई सोधौँ, पवित्र आत्मा मलाई कुन कुरामा चाहिँ दोष लागेको छ, कुन कुरामा? बाइबलमा नि हामीले हेऱ्यौँ भने नि थुप्रो यस्तो घटनाहरू भेटाउँछौँ। एक दिन दाउद राजाको समयमा एउटा अनिकाल आयो, एउटा अनिकाल आयो। अनि छक्कै पऱ्यो किन आयो त्यो अनिकाल। अनि त्यो अनिकाल चाहिँ यस कारणले आएको थियो किनभने ऊभन्दा अगाडिको राजा साउलले चाहिँ यहोशूले गरेको गिबोनीहरूसँगको सन्धिलाई के गरेको थियो? विच्छेद गरेको थियो। कभनेन्टलाई के गरेको थियो? ब्रेक गरेको थियो। अनि त्यो कभनेन्टलाई ब्रेक गरेको कारणले गर्दाखेरि के भयो? त्यसको कन्सिक्वेन्सेस अर्को उसको पालामा आएन, दाउद राजाको समयमा आयो। सो त्यो चाहिँ पवित्र आत्मालाई सोध्यो उनीहरूले त्यसको निधि गर्यो, खोजी गर्यो अनि भेटायो। अनि जब त्यसलाई सेटल गर्यो नि तब के भयो? त्यो अनिकाल थाम्यो, त्यो अनिकाल थाम्यो। सुन्नुहोस् है, थुप्रो थुप्रो पल्ट नि हाम्रो जीवनमा त्यस्तो कुराहरू हामीले अनुभव गरिरहेको छौँ। ओभरलुक गरिरहेको कुराहरूले चाहिँ नि हाम्रो जीवनमा क्राइसिस ल्याउँछ। क्राइसिस होइन, जजमेन्टलाई ल्याउँदै गरेको हुन्छ, इन्साफलाई ल्याउँछ। किनभने हाम्रो वादी जो छ, हामीलाई एक्युज गर्ने शैतान, त्यसले चाहिँ कसलाई भेटौँ र गाँजिहालौँ भनिकन गर्जने सिंह जस्तै त्यसले मौका खोजिरहेको छ। अन्त बाइबलले भनेको छ दियाबलसलाई मौका नदेऊ भनेको छ। सो मौका नदिने ठाउँहरू चाहिँ यो हो। सो कतिपल्ट नि हामी त्यस्तो ठाउँमा हाम्रो जीवनबाट गल्तीहरू भएको हुन्छ। अनि हामीले त्यो गल्तीलाई जब पवित्र आत्माले हामीलाई सम्झाउनुहुन्छ, हामी मानिलिन्छौँ, त्यहाँ चाहिँ के आउँछ? हाम्रो जीवनमा हामी दोषमुक्त हुन्छौँ। त्यो ठाउँमा ज्योति आइसकेको हुन्छ, ज्योति आइसकेको हुन्छ अनि हामी स्वतन्त्र भएका हुन्छौँ। किनभने दोष लाग्ने कारण नै छैन, कारण नै छैन। सो प्रभुले हामीलाई के गर्नु भन्नुभयो? त्यसलाई त्यसरी सेटल गर्नु भन्नुभयो। सो अर्को कारण प्रभुले भन्नुभयो अभिलाषा, लस्टको कारणले गर्दाखेरि। अनि प्रभुले भन्नुभयो तिमीले सुनेको छौ, तिमीले कुनै पनि स्त्रीलाई एउटा व्यभिचारको हिसाबले नहेर्नु, मतलब व्यभिचार नगर्नु भनिकन। तर म भन्छु कसैले काम बासनाको नजरले हेर्छ भने पनि के हुन्छ, उसले अलरेडी उसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ, अलरेडी व्यभिचार गरिसकेको हुन्छ। सो त्यस कारणले गर्दाखेरि तिम्रो हातले तिमीलाई बाधा दिन्छ, तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने तिमीले त्यसलाई काटेर फालिदेऊ, उक्काएर फ्याँकिदेऊ भन्यो। अनि मैले तपाईँलाई इक्जाम्पल दिँदै थिएँ कि परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ। प्रभुले नि स्यामसोनलाई यस्तो प्रेम गर्नुभयो, आँखा उक्काएर भए पनि स्यामसोनलाई बचाइ छाड्नुभयो। स्यामसोनको पनि आँखाले पुरा बाधा दिएको थियो, त्यही आँखाले गर्दाखेरि ऊ फसेको थियो। अनि के भयो, स्यामसोनको त्यो आँखालाई उक्काएर पनि प्रभुले के गरिदिनु भयो, स्यामसोनलाई रेस्क्यु गरिदिनु भयो। प्रभुलाई धन्यवाद छ है। कोही कोही बेला आँखा उखालेको पनि राम्रै हुँदो रहेछ, हात खुट्टाहरू भाँचेको पनि राम्रै हुँदो रहेछ, किनभने त्यो एउटा रेस्क्यु हुँदो रहेछ। प्रभुले त्यसरी पनि बचाउनु भयो लस्टमा पनि। सो बाइबलले भनेको छ, त्यो कसैको जमानी बसेको छस् भने चाहिँ तैँले आफ्नो आँखालाई निन्द्रा नदे भनेको छ। हितोपदेशको किताब 4 अध्यायमा म यो खण्डलाई पढ्न चाहन्छु। हितोपदेशको किताब 4 अध्यायमा, सरी 4 अध्यायमा होइन रहेछ, 6 अध्यायमा, 6 अध्यायको 1, 2, 3, 4 मा यसो भनेर लेखेको छ, हे मेरो छोरो, यदि तँ आफै कसैको बन्धकी बसेको छस् औ कुनै परदेशीको जमानी बसेको छस् भने, यो परदेशीको जमानी भन्ने जुन चाहिँ शब्द छ नि, यो परदेशीको जमानी भनेको चाहिँ त्यसको ओरिजिनल टेक्स्टमा चाहिँ बेविचारिणी भनेको छ। बेविचारमा त फसेको छस् भने, अर्को शब्दमा अभिलाषामा फसेको छस् भने। सो कोही कोही बेला मान्छे अभिलाषामा फसेको हुन्छ, कसलाई पनि थाहा हुँदैन त्यो चाहिँ अभिलाषामा फसेको छ। सो यदि तँ फसेको छस्, त्यसको जमानी बसेको छस् भने, आफ्नो प्रतिज्ञाको वचनले तँ फसेको छस् र आफ्नै मुखको प्रतिज्ञाले बाँधेको छस् भने, अब म जे भन्दैछु सो गर र तैँले आफूलाई बचा। हे मेरो छोरो, जब तँ अरू मानिसको पन्जामा पर्छस् तब झट्टै गएर वरि घरिघरि बिन्ती गरी बस, एकछिन पनि विश्राम नलिई तेरो आँखालाई निन्द्रा नदे, सिकारीको पासोबाट मृग उम्के झै, सिकारीको हातबाट चरा फुत्के झै तैँले आफूलाई बचा भनेर लेखेको छ। सो जब तँ त्यस्तो सिचुएसनमा हुन्छ, त्यो अल्छे नगर, भोलि गर्छु, प्रोकास्टिनेसन नगर, तर के गर तैँले घरिघरि बिन्ती गरिबस्, तँ निस्की त्यो ठाउँबाट है, त्यो ठाउँबाट तँ निस्की भनिकन त्यहाँ बताएको छ। हामी निस्किनु पर्ने हुन्छ। दाउदले के गरिरहेको छ, भजन सङ्ग्रह 51 अध्यायमा दाउदले त्यही प्रार्थना गरेको छ। दाउदले प्रार्थना गर्यो, प्रभु तपाईँले मलाई जाँच गर्नुहोस्, मलाई हेर्नुहोस्, मलाई हिस्सपले मस्काइदिनुहोस्, अनन्तको मार्गमा मलाई डोर्याइदिनुहोस्, मेरो मुखको बोली मेरो हृदयको विचार तपाईँलाई मन पर्दो भएको होस्, मलाई धुनुहोस्, मलाई पर्ज गर्नुहोस्, मलाई तपाईँको उपस्थितिबाट ननिकालिदिनुहोस्, तपाईँको पवित्र आत्मा मबाट नलैजाउनुहोस्। दाउद परेको थियो नि अभिलाषाको झ्यालखानमा, तर उसले ट्रुली रिपेन्ट गर्यो। अभिलाषाको झ्यालखानमा मात्रै परेन, त्यसको कन्सिक्वेन्सेस एकदम लङ टर्म कन्सिक्वेन्सेस थियो उसको लाइफमा। तर दाउदले के गर्यो, रिपेन्ट गर्यो, त्यहाँ उसले पश्चाताप गर्यो, ऊ त्यत्तिकै बसेन। जब त्यो कुरा उसले थाहा पायो, जब उसले त्यो कुरालाई रियलाइज गर्यो, उसले के गरेको छ, प्रभुको अगाडि गइकन उसले रोएको छ, कराएको छ, बिन्ती चढाएको छ। किनभने त्यो अनन्तको मार्गमा हिँड्नुको लागि चाहिँ he had to come out of that. So कतिजना मान्छे नि त्यस्तो लस्टमा पर्छ, एकछिन पश्चाताप गर्छ, फेरि भोलिपल्ट त्यो गल्ती दोहोऱ्याइहाल्छ। हामीले के देख्छौँ भने नि दाउदले त्यहाँदेखि उसले त्यो गल्ती कहिले पनि दोहोऱ्याएन। उसलाई थाहा थियो ऊ कहाँ जानुपर्ने भन्ने कुरालाई, उसलाई कहाँ जानुपर्ने। उसले भनेको छ, जब मलाई डर लाग्छ प्रभु, म तपाईँमा भरोसा पर्छु भनेको छ। उसले अर्को ठाउँ भनेको छ, प्रभु तपाईँको व्यवस्थालाई मानेको कारणले गर्दाखेरि मैले जुन कष्ट पाएँ त्यो त मेरो लागि राम्रो भयो भनेको छ। सो उसले के गर्यो, यो हितोपदेशको किताब 6 अध्यायको 1 देखि लिएर उसले 5 पदसम्म लेखेको अनुसार उसले आफैलाई उसले बचायो, उसले बिन्ती गर्यो परमेश्वरको अगाडि, उसले आफैलाई त्यो मार्गमा ल्यायो। सो त्यो अभिलाषा भन्ने कुरा चाहिँ सानोतिनो कुरा होइन, तर कतिपल्ट हामी त्यसलाई ओभरलुक गर्छौँ, एक दुई दिन ठिक हुन्छौँ, फेरि हामी त्यसमै फस्न चाहन्छौँ। हेर्नुहोस् है, हामी त्यसमा फस्नु हुँदैन, हामी त्यसमा फस्नु हुँदैन। तर दाउदले जसरी प्रार्थना गरेको छ, मलाई हिस्सपले मुस्काउनुहोस्, मेरो अन्तस्करणलाई जाँच गरिदिनुहोस्, अनन्तको मार्गमा मलाई हिँडाइदिनुहोस्। भजन सङ्ग्रह 51 अध्यायमा उसले शक्तिशाली प्रार्थना गरेको छ। त्यो प्रार्थना चाहिँ नि हाम्रो जीवनमा हुन जरुरी छ। जब हामी त्यसरी त्यो प्रार्थनाको ठाउँमा बस्छौँ, त्यो ठाउँमा आफैलाई राख्छौँ नि, हामी सुरक्षित रहन्छौँ त्यस्तोदेखि। होइन भने चाहिँ हामी के गर्छौँ, हामी फेरि एकपल्ट गल्ती गरेको हामी फेरि अर्कोपल्ट त्यसलाई डोर्याउने हाम्रोमा क्षमता हुन्छ। कतिजना मान्छेको चाहिँ के हुन्छ, त्यो डर्मेन्ट फेजमा मात्रै बस्छ। कतिवटा परिस्थितिले गर्दाखेरि पाप गर्नु भ्याएको हुँदैन, तर जब उसकोमा फेरि फुर्सद आउँछ नि, उसले त्यही गल्तीलाई दोहोऱ्याउँछ, होइन? कतिजनाले फुर्सद नपाएर मात्रै पाप नगरेको नि, बिजी भएर मात्रै। अन्त त मान्छे बुढेसकालमा पुग्दाखेरि पनि डङडङ लड्दै गरेको हुन्छ, किनभने अघि जवानीपनमा उसको त्यो अघि त उसको जीवन धान्नु नै समस्या भइरहेको थियो, तर अब सबै सेटल भएपछि चाहिँ के भयो, प्रब्लम भइरहेको हुन्छ। म कसैसँग बात मार्दै थिएँ, त्यस्तै समस्याहरू लाइफमा सेटल भयो, त्यहाँदेखि प्रब्लम छ, आज प्रब्लम भइरहेको छ। अब प्रब्लम शिर ठाडो पारेर हिँड्नु नसक्ने भइरहेको छ छोराछोरीहरू। कसको कारणले गर्दा? बाउआमाको कारणले गर्दाखेरि। किन? बाजे भइसक्यो, एक्स्ट्रा मेरिटल अफेयर चलिरहेको छ है। प्रब्लम हो नि, त्यो ठुलो समस्या हो। कसलाई भन्नु, के भन्नु, सम्झाउनु पनि के सम्झाउनु, सम्झाउनु सक्ने ठाउँ नै छैन। जे गर्छस् गर, अब के चाहिँ गर्नु भन्नेले पनि है गाह्रो भइरहेको छ। अघि के थियो, अघि त फुर्सद थिएन नि त्यो गर्ने, फुर्सद आयो नि, सबै सेटल भयो, जिन्दगी सेटल भएपछि चाहिँ मान्छे धेरैपल्ट त्यसरी बसिरहेको छ। प्रभुले थर्ड कुरा के भन्नुभयो, जुन चाहिँ कुराले मान्छे झ्यालखानमा जान्छ त्यो चाहिँ डिभोर्स हो। डिभोर्स, प्रभुले भन्नुभयो I hate divorce, म घृणा गर्छु। आज थुप्रोजना मान्छे नि डिभोर्सको लाइनमा आएर उभिरहेको हुन्छ, किनभने मान्छेको लाइफमा नि mid life crisis, उसको अघि उसले जुन चाहिँ पत्नीसँग विवाह गरेको थियो या पतिसँग विवाह गरेको थियो, जीवनको एउटा यस्तो ठाउँमा पुगेपछि चाहिँ उसलाई अब उसलाई देख्दै गर्दाखेरि नराम्री लाग्छ या नराम्रै लाग्छ। म एकजना कसैसँग बात मार्दै थिएँ, सेवकसँगै बात मार्दै थिएँ, उसले मलाई रुन्दै भन्दै थियो, मेरो पत्नीले चाहिँ मलाई मनै पराउँदैन, तँ जस्तो कुरूप मान्छे संसारमा कोही छैन भनेर भन्छ मलाई, के गर्नु भनेर मलाई भन्दै थियो है। मैले भने प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, यो मलाई छोडिदियो, अहिले छोडिदियो भनेर उसलाई एभ्री डे मलाई उयो गर्दैछ, छोडिदिनु भनेर उसले मलाई सोध्दै थियो। मैले भने कसरी छोड्न सक्छौ, त्यो त तिमीले छोड्नै सक्दैनौ, त्यो त व्यभिचारको बाहेक अरू त कुनै पनि कारण नै छैन। उसले त्यो भन्यो भन्दैमा, तर प्रेमले जित्नुहोस्, प्रार्थना गर्नुहोस् भनेर मैले भनेको थिएँ। समस्या छ मान्छेको नि, कतिवटा एउटा फेजमा पुगेपछि चाहिँ अघि उसलाई नै सुन्दरी देखेको अहिले उसलाई अर्कै कुरूप देख्नु थाल्यो अथवा नराम्रै देख्नु थाल्यो। अनि के भयो, मान्छेले डिभोर्सको बहानाहरू खोजिरहेको छ। प्रभुले भन्नुहुन्छ म चाहिँ नि त्यसलाई घृणा गर्छु, I hate divorce भन्नुभएको छ। मलाकीको किताब 2 अध्यायको 16 अनि 17 पदमा प्रभुले भन्नुभएको छ, for the Lord God of Israel says that he hates divorce. Mid life crisis आयो, कुरा मिलेन, अब छुट्टिनु पर्ने परिस्थिति आयो, छुट्टिनु पर्ने परिस्थिति आयो। त्यो बेसीबाट जाँदै गर्दाखेरि है मान्छेले त्यस्तो त्यस्तो कुराहरू गर्छ। तर प्रभुले भन्नुहुँदैछ म चाहिँ गर्छु, घृणा गर्छु। मलाकीको किताब 2 अध्यायको 16 अनि 17 पदमा त्यहाँ भनेको छ, for it covers one's garment with violence says the Lord of host. किनभने यसले चाहिँ एउटा व्यक्तिको वस्त्रलाई चाहिँ हत्याले भरिदिन्छ। उसको जुन चाहिँ धार्मिकताको वस्त्र छ त्यसमा चाहिँ हिंसाले भरिदिन्छ। अनि प्रभुले भन्नुभएको छ, therefore take heed of your spirit, तिम्रो आत्माको आवाजलाई सुन भनेको छ। हिड अफ the spirit भनेको छ। हिड भनेको चाहिँ के रहेछ भने नि, टु पे एटेन्सन, त्यो भनेको चाहिँ ध्यान दिनु, to take notice, to take note, to pay heed. यो दिनहरूमा नि, यो सिजनहरूमा यति विघ्न मानिसहरू डिभोर्स भइरहेको छ। राम्रो राम्रो क्रिस्चियन फ्यामिलिजहरू भत्किँदैछ, भत्किँदैछ। यो चाहिँ शैतानको ग्रेट प्लान हो, ठुलो योजना हो। किनभने जब पनि त्यो एउटा परिवार भत्किन्छ के हुन्छ, एउटा पति र पत्नी मिलेर बस्नु सकेन, त्यसको इफेक्ट चाहिँ कसमा आउँछ? उसको छोराछोरीमा आउँछ। छोराछोरीलाई कति हर्ट हुन्छ, कति चोटको साथ जिउँछ, कति डरको साथ जिउँछ, किनभने डिभोर्स भएको छ। त्यहाँदेखि डिभोर्स हुने बित्तिकै त्यो एउटा फ्यामिलीको स्ट्रक्चर नै भत्क्यो। त्यहाँदेखि उसलाई जसले पनि एब्युज गर्न सक्छ, उसको छोराछोरीलाई, त्यो पतिलाई पनि एब्युज गर्न सक्छ, पत्नीलाई पनि गर्न सक्छ, त्यो छोरालाई पनि गर्न सक्छ, छोरीलाई पनि गर्न सक्छ। अनि त्यसले सबैजना मान्छेलाई कहाँ पुऱ्याइदिन्छ? झ्यालखानमा पुऱ्याइदिन्छ सबैजना। कतिजना एब्युजको शिकार हुन्छ, शोषणको शिकार हुन्छ, कतिजना अरू कुराहरूको, अरू डरलाग्दो घिनलाग्दो कुराहरूको, हर्टको, सुसाइडल स्पिरिटको प्रिजनमा त्यति बेला पस्छ। सो शैतानको त कोसिस नै छ त्यही हो, त्यही होस् भन्नेकन। सो आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जो चाहिँ आज यस्तो भर्जमा हुनुहुन्छ, तपाईँले आफ्नो विवाहलाई तोड्ने भर्जमा पुग्नु भएको छ, आज म तपाईँलाई भन्न चाहन्छु, रोकिनुहोस्, तपाईँ रोकिनुहोस्, पश्चाताप गर्नुहोस्, तपाईँ आत्माको आवाजलाई सुन्नुहोस्, त्यो आवाजलाई सुन्नुहोस् अनि तपाईँ राइट ठाउँमा आउनुहोस्। किनभने होइन भने चाहिँ त्यसले एउटा मात्रै बिगार गर्दैन, तर त्यसले थुप्रै जिन्दगीहरूलाई बिगारिदिन्छ, थुप्रो जिन्दगीहरूलाई भत्काइदिन्छ। आज त्यो स्पिरिचुअल प्रिजनमा मान्छेहरू पसिरहेको छ। प्रभुले भन्दै हुनुहुन्छ, therefore take heed to your spirit. तिम्रो आत्माले के भन्दैछ त्यो कुरालाई सुन्न। That you do not deal treacherously. तिमी धोकासँग व्यवहार नगर, तिमीले धोका नदेऊ। तिमीले प्रभुलाई चाहिँ आफ्नो शब्दहरूले थकाइसकेका छौ अनि तिमीले भन्छौ के कुरामा हामीले थकायो। प्रभु भन्नुहुन्छ, जसले गलत काम गर्छ, everyone who does evil, जसले चाहिँ गलत काम गर्छ, के त्यो चाहिँ परमेश्वरको नजरमा सही हो र? के परमेश्वरले चाहिँ त्यो मान्छेसँग प्रसन्न हुनुहुन्छ? Where is the God of justice? आज नि यो कुराले गर्दाखेरि धेरैजना मान्छेहरू प्रिजनमा छ, प्रिजनमा छ। किन? किनभने उसले एकछिनको भोक, एकछिनको अभिलाषा मार्नलाई कसैलाई उसको पत्नीभन्दा सुन्दर देख्यो, उसको पतिभन्दा ह्यान्डसम देख्यो, एकछिनको अभिलाषा मार्नलाई उसले के गर्यो? परमेश्वरसँग राखेको इटर्नल कभनेन्टलाई उसले ब्रेक गर्यो। अनि त्यसले चाहिँ के गर्दैछ? प्रिजनमा पठाउँदैछ। आज तपाईँ छोराछोरीहरू हुनुहुन्छ भने सुन्नुहोस्, यो परिस्थिति तपाईँको घरमा आइरहेको छ भने प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्, एज अ फ्यामिली तपाईँहरू फर्केर आउनुहोस्, तपाईँको डिफ्रेन्सेस प्रभुको अगाडि भन्नुहोस्। होइन भने त्यसले हर्ट गर्छ, होइन भने त्यसले सेवकाहरूलाई बन्द गर्छ। दिन रात घरमा झगडा भइरहेको छ, दिन रात अशान्ति भइरहेको छ। कसरी प्रभुको महिमा गर्न सक्छौँ हामी? त्यही मुखले हामी प्रभुलाई प्रशंसा गर्छौँ, त्यही मुखले हामी एका दुसरालाई सराप्छौँ। के भयो त्यो भाउजहरू? के भयो त्यो प्रतिज्ञाहरू? दुःखमा सुखमा मृत्युले नछुटाइन्जेलसम्म साथ दिने भनेको कहाँ गयो त्यो प्रतिज्ञाहरू? कोसँग गरेको थियो त्यो प्रतिज्ञा? पवित्र आत्मासँग गरेको थियो त्यो प्रतिज्ञा। तर सानो परिस्थिति आउने बित्तिकै धेरैजना मान्छेहरू पछि हट्छ। यो एउटा भयानक कुरा हो। सो यो प्रिजनबाट चाहिँ हामी कसरी निस्किन्छौँ भन्दाखेरि नि, हामीले आत्माको आवाजलाई सुन्दो रहेछौँ। We listen to the voice of the Spirit. आत्माको आवाजलाई सुन्नु भनेर परमेश्वरको वचनले भन्दैछ। त्यसको बादमा प्रतिज्ञाहरू थियो है, कसम नखानु भन्ने कुराहरू। जब पनि एउटा मान्छेले झुटा कसमहरू खान थाल्छ, त्यसले त्यो मान्छेलाई झ्यालखानमा पुर्याउँदो रहेछ। झुटा कसमले चाहिँ त्यो मान्छेलाई झ्यालखानमा, उसलाई थाहै हुँदैन, उसको सोल अलरेडी, उसको स्पिरिट चाहिँ प्रिजनमा जानुको लागि रेडी भएको हुन्छ। शैतानले चाहिँ उसलाई दोष लाउनुको लागि तयारी भइसकेको हुन्छ। सो त्यो कुनै पनि हिसाबले हामीले त्यसरी झुटा कसम नखानु भन्नुभयो प्रभुले। न त स्वर्गको नाममा, न त पृथ्वीको नाममा, न त यरुसलेमको नाममा, न त आफ्नै शिरको नाममा। सो कति बेला हामी त्यस्तो कसमहरू खान थाल्छौँ भने नि, परमेश्वरमा हामी भरोसा गर्नु छोड्दाखेरि चाहिँ त्यो कुराहरू हाम्रो जीवनमा आउँछ। तर बाइबलले भन्दैछ, तिमीले परमेश्वरमा के गर्नु? तिमीले आफ्नो प्रतिज्ञाहरू परमेश्वरमा पुरा गर। हितोपदेश 20:25 भन्दैछ, मानिसको निम्ति नसोची प्रतिज्ञा गर्नु चाहिँ एउटा पासो हो भनेको छ। पढिदिन्छु ल म हितोपदेश 20:25। हितोपदेश 20:25 के भनेर लेखेको छ? केही विचार नगरी दान दिनु अथवा भाकल गर्नु, त्यसपछि मात्र विचार गर्नु डरलाग्दो कुरा हो। कतिपल्ट मान्छेले नि नसोची भाकल गर्छ एका दुस्रासँग है, एका दुस्रासँग भाकल गर्छ, परमेश्वरसँग भाकल गर्छ। उनीहरूलाई थाहै छैन त्यो भाकलको कन्सिक्वेन्सेसहरू के हुनसक्छ, के हुनसक्छ। सो यदि आज त्यस्तो ठाउँमा हामी बसेका छौँ भने त्यो ठाउँमा प्रभुले भन्नुभएको छ, तिमीले पश्चाताप गर्नु। तिमीले स्वर्गको नाम पनि नल्याऊ, परमेश्वरको नाम पनि नल्याऊ, यरुसलेमको नाम पनि नल्याऊ। जे यस हो त्यो यस हो, जे नो हो त्यो नो हो। हामीले तिमीहरूको कुरा हो भने चाहिँ हो, होइन भने चाहिँ होइन। त्योभन्दा बढी चाहिँ कहाँबाट हो? दुष्टतर्फबाट। सो हामी के गर्छौँ, त्यस्तो कुराले गर्दाखेरि हामी प्रिजनमा परेका हुन्छौँ। सो परमेश्वरले चाहिँ नि, जब हामी परमेश्वरको अगाडि भाकल गर्छौँ, प्रभुले भन्नुभएको छ, त्यो भाकललाई तिमीले पुरा गर। उपदेशक 5 अध्यायको 4 अनि 5 पदमा, when you make vows to God, do not delay to pay it. परमेश्वरसँग प्रतिज्ञा गरेको छौ, त्यसलाई पुरा गर्नदेखि तिमी नरोक, किनभने मूर्खहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्न है। तिमीले जुन कुराको भाकल गरेको छौ त्यसलाई तिमीले पुरा गर। सो अब के भयो, कतिजना मान्छे चाहिँ त्यो ओथ्सहरूले गर्दाखेरि, गलत कुराले गर्दाखेरि झ्यालखानमा परेको छ। अनि उसले के गर्छ, उसको माइन्डलाई उसले फिकल बनाएको छ, उसले चेन्ज गरिरहन्छ। प्रभुसँग पनि घरि एउटा कुरा गर्छ, घरि अर्को कुरा गर्छ। अनि त्यस्तो प्रतिज्ञाहरू बिजनेस डिलिङ्सहरूमा हुन्छ, कतिपल्ट मान्छेको लाइफको डिलिङहरूमा हुन्छ। अनि त्यसलाई मान्छेले के गर्छ, ओभरलुक गर्छ। तर त्यसलाई चाहिँ हामीले फर्काउने, त्यसलाई फर्काउने हाम्रोमा समय छ। जब जक्कैको घरमा प्रभु आउनुभयो नि, प्रभुले के गर्नुभयो, त्यो जक्कैले के भन्यो, प्रभु मैले जस जसलाई गलत प्रकारले लुटेको छु म त्यसलाई के गरिदिन्छु, त्यसलाई फर्काइदिन्छु, त्यसलाई म 4 गुणा गरिकन फर्काइदिन्छु। किन 4 गुणा भन्दाखेरि चाहिँ it's talking about 4 generation, किनभने त्यो 4वटा जेनेरेसनसम्म त्यो कर्स फ्लो हुन्छ है। सुन्नुहोस् है, त्यो साधारण कुरा होइन। यस कारणले गर्दाखेरि हाम्रो मुखबाट निस्किने हरेक शब्दहरू, हाम्रो मुखबाट निस्किने एक एकवटा बोलीहरू चाहिँ नि सही हुन जरुरी छ परमेश्वरको अगाडि अनि मानिसको अगाडि पनि। होइन भने हामी कसैको कमजोरीमा, कसैको दुर्बलतामा हामी फाइदा उठाउने कोसिस गर्छौँ। फाइदा उठाउने हामीले कतिजनालाई सहायता गर्छौँ भनेर भनेको छ होला सायद। त्यो चाहिँ तपाईँले प्रभुको अगाडि भन्नुभएको हो, त्यो चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ जस्ट प्लेइङ फुल्स, हामी मूर्ख बनिँदै गरेको हुन्छ है। सो त्यो जक्कैले के गर्यो, उसले आफ्नो प्रमिसलाई के गर्यो, पुरा गर्यो। अनि प्रभुले भन्नुभयो आज यो घरमा के आएको छ, उद्धार आएको छ। त्यो घरमा उद्धार आएको छ। सो के भयो, जक्कै he was set free. प्रभुले भन्नुभयो, त्यहाँदेखि के भन्नुभयो, मानिसको पुत्र चाहिँ हराएकोहरूलाई खोज्न र बचाउनलाई आउनुभएको। हामी धेरैपल्ट नि हाम्रो ओथ्सहरूले गर्दाखेरि हामी फँसेको हुन्छौँ, हाम्रो फल्स प्रमिसेसहरूले गर्दाखेरि। त्यसको बादमा के भयो भन्दाखेरि चाहिँ नि रिटेलिएसन, दुष्टसँग गर्ने मुकाबला। प्रभुले भन्नुभयो तिमीहरूले आँखाको बदली आँखा, दाँतको बदली दाँत भनेर सुनेको छौ, तर तिमीले दुष्टको मुकाबला नगर भनेर परमेश्वरको वचनमा भनेको छ। तर के गर, कसैले तिम्रो दाहिने हातमा झापड हेर्काउँछ अर्कोपट्टिको पनि फर्काइदियो भनिकन भनेको छ। कतिले फर्काउँछ अर्कोपट्टिको, त्यहाँदेखि के गर्छ, बदला लिनुको लागि बादमा गएर भक्कु निन्दा गर्छ। गलत हो, सुन्नुहोस् है, त्यसले तपाईँ झ्यालखानमा पर्नु भएको छ, तपाईँले साँच्चै नै दाहिने देब्रेमा हेर्काउँदाखेरि दाहिने थाप्नु भएको छैन, तपाईँ चुपचाप बस्नुपर्ने हुन्छ। तर त्यसको चाहिँ तपाईँले गएर ढिन्डोरा पिट्नुहुन्छ अनि त्यो घटनालाई लिएर तपाईँले झन् ठुलो बखेडा बनाउनुहुन्छ भने चाहिँ त्यो रङ हो। गन्तीको किताब 16 अध्यायमा नि एउटा घटनालाई हामी देख्छौँ। त्यो एउटा अचम्मको घटना छ। गन्तीको किताब 16 अध्यायमा मोसा र हारुनको विरुद्धमा एउटा ठुलो दल खडा भएको छ। कोर्राको छोराहरू दातान, अबिराम है, अनि अरू 4जना खडा भएको छ। अनि उनीहरूले आएर मोसालाई के भन्यो, मानिसहरू सबैजना पवित्र छ, तपाईँले किन हौडीमा व्यर्थमा तपाईँ चाहिँ भयङ्कर भएको, किन भयङ्कर भएको? मानिसहरू सबैजना पवित्र छ, फेरि अझै पवित्र हो, अझै पवित्र, तिमीलाई चाहिँ कसले बाठे हुनु भनेको, तिमीलाई चाहिँ कसले यस्तो कुरा भन्नु भनेको? त्यो अब अहिले हाम्रो भाषामा भन्नु भने चाहिँ। अनि मोसाले के भन्यो, ओके हामी बात गरौँ न त भन्दाखेरि उनीहरू आउनु चाहेन। के भयो याद छ त्यसको फलस्वरूप? त्यो फलस्वरूप चाहिँ उनीहरूलाई धरती फाटेर निल्यो। लगभग त्यहाँ 200 जना, 220 जना हो कि कतिजना मान्छे थियो। सो म त्यो प्यासेजलाई पढ्न चाहदिनँ अहिले। निल्यो, त्यहाँदेखि सबै कङ्ग्रिगेसनले देख्यो, सबै भिडले देख्यो, त्यही मान्छेहरूको गल्तीले गर्दाखेरि नै त्यो दण्ड उनीहरूमाथि आएको थियो, देख्यो। तर भोलिपल्ट सम्पूर्ण इजरायलीहरूले चाहिँ आइकन के गर्नु थाल्यो, अब हारुन र मोसासँग गनगन गर्न थाल्यो। 16:41 लिएर 48 पदमा पढ्यो भने उनीहरूले मोसा र हारुनकोमा आएर के भन्यो, तिमीहरूले परमेश्वरको मानिसलाई मार्यौ। अनि जसै उनीहरूले भन्यो नि, जसै उनीहरूले त्यो भन्न थाल्यो, मोसाको विरुद्धमा गनगन गर्न थाल्यो, अचानक परमेश्वरको महिमाको बादलले त्यो ठाउँलाई ढाक्यो भनेको छ। अनि मोसा र हारुन चाहिँ त्यो भेट हुने पालमा आयो। अनि प्रभुले के भन्नुभयो मोसा र हारुनलाई, यिनीहरूको बिचबाट निस्की, म यिनीहरू सबैलाई एकै क्षणमा नाश गर्छु, एकै क्षणमा। अनि उनीहरू के गर्यो भन्दाखेरि नि, त्यति बेला हुन्छ प्रभु राम्रो भएछ, हो त्यस्तै खोजेको नि है, म अगाडि पनि राइट थियो, त्यत्रो यत्रोजनालाई पुर्दाखेरि पनि यिनीहरूले केही पनि भन्दैन, अब यिनीहरूलाई पनि देखाइदिनुहोस् भनेर उसले भनेन। तर उसले के गर्यो भन्दाखेरि चाहिँ नि 45 पदमा के भनेको छ, उनीहरू आफ्नो अनुहारमा निहुर्यो भनेको छ। उनीहरू परमेश्वरको अगाडि दण्डवत गर्यो। अनि मोसाले हारुनलाई भन्छ त्यति बेला, तपाईँको धुपको वेदी लिनुहोस्, यो वेदीबाट लिनुहोस्, त्यसमा धुप हाल्नुहोस् अनि छिट्टो गएर तपाईँ त्यो भिडको बिचमा उभिनुहोस् अनि उनीहरूको लागि पश्चाताप गर्नुहोस्, किनभने परमेश्वरको क्रोध चाहिँ अब दन्किसकेको छ, अब त्यहाँ महामारी सुरु भइसकेको थियो। अनि हारुनले के गरेको छ 47 पदमा, हारुनले मोसाले भनेको जस्तै त्यो धुपको वेदीबाट नि उसले के लियो, त्यो धुपलाई लिकन ऊ बिचमा गएर परमेश्वरको महामारी यसरी आउँदै थियो, लिटरली यताबाट आउँदै थियो। अनि ऊ के गर्यो भन्दाखेरि चाहिँ उसले उभिकन मानिसको लागि उसले पश्चाताप गरेको छ। त्यो जुन चाहिँ महामारी आउँदैछ नि, त्यसले हारुनलाई पनि मार्नु सक्थ्यो, हारुनलाई पनि मार्नु सक्थ्यो। ऊ कहाँ उभियो? ग्यापमा उभियो, ऊ ग्यापमा उभियो। अनि बाइबलले के भन्छ भने नि, ऊ चाहिँ 48 पद हेर्नुहोस् त, 48मा के भनेको छ, and he stood between the dead and the living भनेको छ। मरेकाहरूको अनि जीवितहरूको बिचमा चाहिँ ऊ के गर्यो, उभियो, खडा भयो। अनि त्यसको बादमा के भनेको छ, so the plague was stopped भनेको छ। यस कारणले गर्दाखेरि चाहिँ महामारी के भयो, रोकियो। किनभने यो मान्छे के गर्यो, उभियो त्यो ठाउँमा उभियो। कोही एउटा उभिने, धाँधोमा उभिने मान्छे, हामी भए चाहिँ के हुन्थ्यो होला यो केसमा? तपाईँहरूको विषयमा जान्दिनँ, म भए चाहिँ सायद अर्कै कथा हुन्थ्यो होला। हुन्छ प्रभु, हामी यहाँ छाउनीमा बस्दै गर्छौँ, तपाईँले सबै गरिसकेर हामीलाई भन्नुहोस् ल, भरे हामी बाहिर निस्किन्छौँ भन्ने सायद म भन्थेँ होला। तर के गर्यो, उनीहरूको विरुद्धमा बोल्ने मान्छेलाई उनीहरूले प्रार्थना गर्यो। प्रभुले त्यही सिकाउनु भएको छ, तिमीले रिटालिएट नगर। हामीलाई आउँछ नि चोटहरू, हामीलाई आउँछ नि विरोध। कोही कोही बेला चोट विरोध आउँदाखेरि त आफूलाई पनि मजाले भन्नु मनपर्छ, मजाले। मेरो एकजना काका हुनुहुन्छ, अनि एकदमै उहाँको जवानीपनमा चाहिँ साह्रै बलियो, साह्रै बलियो। अन्त एउटा बुढो मान्छेले साह्रै रिस उठाएछ उहाँलाई। अब बुढो मान्छेलाई केही गर्नु सक्दैन, हात लगाउनु पनि सक्दैन, न्यु खोजेको खोजेको। अन्त उसको पाला चाहिँ बुढो मान्छेको गएर दाँत पक्रिदिएछ, यसरी दाँत पक्रेर अलिकति हल्लाइदिएछ, झट्काइदिएछ। कोही कोही बेला त्यस्तै गर्नु मनपर्छ, दाँत पक्रेर झट्काइदिनु मनपर्छ है। तर त्यो चाहिँ तरिका होइन है, त्यो तरिका होइन। कति बेला चाहिँ नि त्यो महामारी मर्छ भन्दाखेरि चाहिँ नि, जब त्यो धुपको वेदीले के देखाउँछ, प्रार्थना। धुपको वेदीबाट नि त्यो धुपलाई लिकन बिचमा मरेकोहरूको र बिचको जिउँदोको बिचमा उभिने मान्छेहरूलाई खोज्नुहुन्छ। त्यो चाहिँ के हो, that is called, त्यो चाहिँ धाँधो हो, ग्याप भन्छ त्यसलाई। त्यो ग्यापमा उभिने मान्छेलाई चाहिँ प्रभुले अझै पनि खोज्दै हुनुहुन्छ। इजिकेल 22:30 पदमा प्रभुले भन्नुभएको छ नि, मद्वारा सहर नाश नहोस् भनेर धाँधोमा उभिने अनि प्रार्थना गर्ने मान्छेलाई मैले खोजेँ, तर कसैलाई पनि भेटेन। यहाँ कोद्वारा नाश हुँदै थियो यो महामारीमा? प्रभुद्वारा नै नाश हुँदै थियो। प्रभुले चाहिँ त्यो बिचमा उभिने मान्छेलाई खोज्नुभयो। जसरी प्रभुले त्यो दिन हारुनलाई भेटाउनु भयो, मोसालाई भेटाउनु भयो, अब तपाईँ र मेरो पालो हो। त्यसै कारण त हामीले होल नाइट प्रेयर गर्दैछौँ त, त्यसै कारणले गर्दाखेरि त हामीले पश्चाताप गर्दैछौँ त, त्यसै कारणले गर्दाखेरि त हामीले यो कुरालाई सिक्दैछौँ त। Not only learning, तर हामीले के गर्दैछौँ, we are doing something, हामीले केही कुरा गर्दैछौँ। सुन्नुहोस् है, यो कुरा गर्न जरुरी छ। अनि प्रभुले हामीलाई के सिकाउनु भयो? तिम्रो शत्रुलाई तिमीले प्रेम गर। हामीले जब शत्रुलाई घृणा गर्छौँ नि, घृणा चाहिँ के हो? शैतानको हो। तर प्रेम गर्छौँ नि, हामी झ्यालखानबाट बाहिर निस्किन्छौँ। हामीले प्रेम गरेको मान्छेको चाहिँ हामी निन्दा गर्दैनौँ। हामीले प्रेम गरेको मान्छेको चाहिँ हामी बदखुवाई गर्दैनौँ। है, प्रेम गरेको मान्छेको चाहिँ हामी के हुन्छ, हामी उसलाई माया नै गर्छौँ नि, जस्तै परिस्थितिमा पनि। हामी पापसँग सम्झौता गर्दैनौँ, तर हामी निन्दा चाहिँ गर्दैनौँ। नत्र भने हामीले घृणा गरेको मान्छेको चाहिँ पर्फ्युम पनि उल्टी आउला जस्तै हुन्छ। उसको पर्फ्युम नै परबाट आउँदैछ भने पनि यो कस्तो रिस उठ्दो पर्फ्युम भन्छ है। हामीले माया गरेको मान्छेको भन्छ फेरि पसिनै गनाइरहेको छ भने पनि गनाउँदैन फेरि हामीलाई, त्यस्तो पो हुन्छ त। सो प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ? तिम्रो शत्रुलाई तिमीले प्रेम गर। सो हामी हाम्रो विरुद्धमा नचाहँदा नचाहँदाखेरि पनि शत्रुहरू उठ्छ है। त्यो शत्रु त हामीले क्रिएट गरेको हुँदैनौँ, तर बाइबलले भनेको छ प्रेम गर्नु। प्रेम गर्नु भनेको चाहिँ नि निन्दा नगर्नु। सो आजदेखि हामी निन्दा गर्न छोडौँ। किन? बाइबलले भनेको छ तिमीहरू निन्दा गर्ने नहो, निन्दाले के गर्छ? बन्धन कसिन्छ। सो बन्धन चाहिँ कहाँ कसिन्छ भन्दाखेरि झ्यालखानमा कसिन्छ नि त। सो झ्यालखानमा परेको त हात पनि बन्धन, हातमा पनि हतकडी लगाएको हुन्छ, खुट्टामा पनि ठिङ्गुरो लगाएको हुन्छ। सो जति निन्दा गर्छौ त्यो हतकडीको त्यो चेन घट्दै जान्छ, कडीहरू कल्लीहरू घट्दै जान्छ। तर जति हामी निन्दा गर्न छोड्छौँ नि, हामी स्वतन्त्र हुन्छौँ। त्यो चाहिँ के हो? हामीले शत्रुलाई माया गर्नु है, शत्रुलाई माया गर्नु। त्यसको बादमा अनफर्गिभनेस है, हामीले क्षमा नगर्नु। प्रभुले उखान नै भन्नुभयो मत्तीको किताब 18 अध्यायमा। तर नि एउटा प्रार्थना प्रभुले हामीलाई सिकाउनु, मत्तीको किताब 6 अध्यायको 12 पदमा उहाँले के भन्नुभयो भने हाम्रो अपराधलाई क्षमा गर्नुहोस्। डेट्स भनेको रहेछ इङ्ग्लिसमा, डेट्स भनेको छ। डेप्ट्स भनेको चाहिँ ऋण हो, ऋण हो। नेपाली बाइबलमा अनि अरू बाइबलहरूमा चाहिँ अपराध भनेर लेखेको छ, तर त्यसको टेक्स्टमा चाहिँ डेप्ट्स भनेर लेखेको छ। Forgive our debts as we forgive our debtors भनेको छ। सो हाम्रो ऋणहरू माफ गरिदिनुहोस् जसरी हाम्रो ऋणीहरूलाई हामीले माफ गरेको छौँ। हामीलाई चाहिँ के भएको छ भन्दाखेरि नि, हामीलाई पापको ऋण लागेको थियो, अनि त्यो दाम कसले तिर्दिनु भयो? येशू ख्रीष्टले तिर्दिनु भयो। सो हाम्रो एउटा फर्मर सिन, हाम्रो अघिको पापहरू चाहिँ प्रभुले के गर्नुभयो, त्यसको हिसाब राख्नु भएन। तर लेटर सिन जुन चाहिँ छ नि बादमा, जसले चाहिँ हाम्रो हात खुट्टाहरूलाई मैला बनाउँछ या हामीलाई पापको ऋणी बनाउँछ, त्यसको हिसाब चाहिँ कसरी प्रभुले क्लियर गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ, मैले जसरी मेरो विरुद्धमा काम गर्ने मान्छेको मैले ऋण माफ गरिदिन्छु पापको, त्यसरी नै त्यही मात्रामा मात्रै माफ हुँदो रहेछ। सुन्नुहोस् है, अगाडिको पाप चाहिँ जति पनि छ त्यो पाप चाहिँ प्रभु येशू ख्रीष्टले धोइदिनु भएको छ सबै। तर अब जुन चाहिँ प्रेजेन्ट लाइफमा म जिउँदै गर्दाखेरि चाहिँ मेरो जीवनमा जति पनि पापको ऋण लाग्नु थालेको हुन्छ, त्यो ऋणको क्षमा चाहिँ मैले अर्को मान्छेलाई कसरी क्षमा गर्छु त्यही हिसाबले नै क्षमा हुँदो रहेछ। बाइबलमा भनेको छ, ए मानिस, तैँले जुन कुरामा अरूहरूलाई दोष लगाउँछस् तँ पनि त त्यसको दोषी नै छस्, तँ पनि त त्यही त गर्छस् त। अन्त प्रभुले हामीलाई के भन्नुभयो, जसरी मेरो ऋण मैले अरूहरूको ऋण माफ गरेको छु, तपाईँले पनि मेरो पापको ऋणलाई माफ गरिदिनुहोस्। सो यो चाहिँ अनफर्गिभनेसमा प्रभुले हामीलाई सिकाउनु भएको छ। हामीले फर्गिभनेसको कसरी हामीले अर्काको ऋणलाई माफ गर्दा, पापको ऋणलाई माफ गर्दाखेरि हामी स्वतन्त्र हुन्छौँ। अनि त्यसको उखान नै प्रभुले मत्तीको किताब 18 अध्यायमा प्रभुले उखान भन्नुभयो। अनि अब नेक्स्ट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ईर्ष्या। ईर्ष्याले गर्दाखेरि हामी झ्यालखानमा पस्छौँ। हामी जब डाही बन्छौँ त्यति बेला हामी झ्यालखानमा पस्छौँ। अनि भजन सङ्ग्रह 75 अध्यायमा, सरी भजन सङ्ग्रह 75मा होइन, 73मा, 73को 1 73 है, 73को 1देखि लिएर 3 पदमा गएर हामीले पढ्यो भने नि आसापले एउटा भजन गीत गाएको छ। उसले एउटा भजन गाएको छ अनि उसले के भनेको छ भने परमप्रभु इजरायलको निम्ति भलो हुनुहुन्छ अनि उहाँ चाहिँ ती मानिसहरूको लागि भलो हुनुहुन्छ जोहरू चाहिँ हृदयमा शुद्ध छन्। तर मेरो खुट्टा चाहिँ झन्डै चिप्लेको थियो है, किनभने म चाहिँ डाही बनेको थिएँ जब मैले दुष्टहरूको सफलतालाई देखेँ। सो दुष्टको सफलतालाई देख्दाखेरि पनि हामी डाही बनिँदो रहेछौँ। धर्मी मान्छेहरू पनि दुष्टको सफलताले डाही हुँदो रहेछ। सुन्नुहोस् है, सो डाही चाहिँ दुष्ट मान्छेलाई मात्रै डाहा हुँदैन रहेछ। डाहा चाहिँ एउटा सफल, एउटा आराधना गर्ने, प्रशंसा गर्ने, प्रभुको उपस्थितिमा बस्ने मान्छेलाई पनि जब उसले अर्काको सफलतालाई हेर्न थाल्छ, ऊभित्र डाहा आइहाल्छ, ऊभित्र डाहा आइहाल्छ। सो त्यो डाहाले चाहिँ उसले आसापले भन्दैछ मेरो खुट्टा त झन्डै चिप्लेको थियो। सो के भयो, त्यो चिप्लेको भए चाहिँ ऊ कहाँ पुग्थ्यो? डाहाको झ्यालखानभित्र पस्थ्यो। त्यो झ्यालखानभित्र पस्थ्यो। अनि कसरी चाहिँ ऊ त्यो बाहिर त्यहाँदेखि रेस्क्यु भयो भन्दाखेरि चाहिँ त्यसको 18 पदमा लेखेको रहेछ, 73को 17 एन्ड 18मा, जबसम्म म परमेश्वरको सेङ्चुरीभित्र पसिनँ, जबसम्म म परमेश्वरको उपस्थितिभित्र पसिनँ अनि तिनीहरूको अन्तलाई मैले बुझिनँ है। अनि उसले के गर्यो, त्यो झ्यालखानमा पस्नु आँटेको थियो, त्यो झ्यालखानबाट ऊ कसरी चाहिँ उकासियो भन्दाखेरि चाहिँ ऊ चाहिँ परमेश्वरको उपस्थितिमा पस्यो। हेर्नुहोस् है, यो डाहाको झ्यालखानबाट चाहिँ परमेश्वरले हामीलाई उकास्नुहुन्न कि हामी उपस्थितिमा आउनुपर्ने हुन्छ। सुन्नुहोस् है, यो अरू दलदली हिलोबाट चाहिँ कसले निकाल्नु भएको हामीलाई? प्रभुले निकाल्नु भएको नि। उहाँले मलाई दलदली हिलो, मृत्युको खाडल र दलदली हिलोबाट निकालेर आफ्नो उद्धारको चट्टानमा राख्नु भएको। तर जुन चाहिँ डाहा छ, यो डाहाको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो डाहाको झ्यालखानबाट चाहिँ we have to come out, हामी निस्किनुपर्छ। यदि हामी निस्केनौँ भने चाहिँ के हुन्छ, हामी त्यो झ्यालखानमा परिरहन्छौँ। सो उसले चाहिँ भन्दैछ म निस्केँ त्यहाँबाट, म कहाँ त्यहाँबाट निस्केर म कहाँ गएँ? परमेश्वरको उपस्थितिमा। अब अन्तिम भन्दैछु, अन्तिम यहाँ हुनेहरू थुप्रोजना सुत्दै गरेको देख्दैछु है म, नसुत्नुहोस् है। सुतिरहेको बेलामा चाहिँ के भएको छ? आगो छिरेर गएको छ है वेदीबाट अब्राहमको। हाम्रो पनि वेदीबाट आगो छिरेर नजाओस्, फेरि मिस हुन्छ, फेरि त्यसले मिस गर्छ थुप्रो कुराहरूलाई। नचाहिँदो लडाइँले पनि हाम्रो जीवनमा के गर्छ भन्दाखेरि चाहिँ नचाहिँदो लडाइँले पनि हाम्रो जीवनमा हामी झ्यालखानमा पर्छौँ। जुन लडाइँ मेरो होइन नि, त्यो लडाइँलाई लड्नु हुँदैन। बाइबलमा थुप्रो इक्जाम्पल्सहरू रहेछ यसको, तर म तपाईँलाई 3वटा इक्जाम्पल बताउन चाहन्छु। नम्बर 1 इक्जाम्पल पहिलो सामुएल 24:1 लिएर 4 पदसम्म छ, तपाईँले पढ्नुहोस् त्यो। साउलले दाउदलाई खेद्दै थियो। खेद्दै गर्दाखेरि के भयो? खेद्दै जाँदाखेरि दाउद एक दिन अदुलाम भन्ने ओडारहरूमा बसेको थियो। त्यति बेला के भयो? साउल चाहिँ एउटा के भन्नु टोयलेट जाँदाखेरि, दिशा बस्नु जाँदाखेरि चाहिँ साउल अब एक्लै त जान्छ नि होइन, लेट्रिन जाँदा त मान्छेले साथी लगेर जाँदैन नि त, एक्लै जान्छ। त्यति बेला दाउदको हातमा फेला परेको थियो। उसले मार्नु सक्ने थियो, उसलाई मार्नु सक्ने थियो, तर उसले के गरेन? मारेन। तर उसले के गर्यो भनेको छ भने नि, साउल राजाको वस्त्रको छोरलाई अलिकति काट्यो भनेको छ, टुप्पालाई। त्यो टुप्पालाई काट्ने बित्तिकै नि उसलाई के भयो? उसको हृदयमा यस्तो डरलाग्दो गिल्ट आयो, उसलाई डर लाग्यो। किन भन्दाखेरि चाहिँ उसले अभिषिक्त जनको वस्त्रलाई के गरेको थियो? काटेको थियो। ऊभित्र भएको साउलभित्र भएको स्पिरिट चाहिँ इभल थियो, तर साउलमाथि भएको अनोइन्टिङ चाहिँ रियल थियो। हेर्नुहोस् है, यो बुझ्नुपर्छ है हामीले। कतिपल्ट नि मान्छेभित्र रङ स्पिरिट हुन्छ, तर ऊ माथि भएको अभिषेक चाहिँ सही हुन्छ। फेरि राजाको अभिषेकमा केही गल्ती थिएन। केमा प्रब्लम थियो? उसको हार्टमा प्रब्लम थियो। सो उसले के गर्यो? उसले वस्त्रको छोर काट्यो, तर त्यो काटेपछि चाहिँ उसलाई यस्तो गिल्टी भयो, किनभने त्यो उसको लडाइँ नै थिएन, वास्तवमा उसको लडाइँ थिएन। दाउदले त्यहाँ छोडिदियो, साउललाई छोडिदियो। अर्कोपल्ट के भयो भन्दाखेरि चाहिँ पहिलो सामुएल 25 अध्यायमा फेरि त्यसकै नेक्स्ट च्याप्टरमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँ नाबाल भन्ने मान्छेको घटना हामी देख्छौँ नि। दाउदले त्यो नाबाल भन्ने एउटा ऊ जब ऊ परानको गुफाहरूमा बसेको थियो, त्यति बेला चाहिँ फेरि के भयो? त्यति बेला चाहिँ यो नाबाल भन्ने मान्छेको चाहिँ ठुलो भेडा बाख्राको दल थियो, मतलब उसको ठुलो अब धनी मान्छे थियो। अनि त्यही जङ्गलहरूमा चराउँथ्यो। अनि कहिले पनि दाउद र उसको सिपाहीहरूले कहिले पनि त्यसको पशुहरूमा हात हालेन। तर जब उनीहरूको ऊन कत्रने, उनीहरूको चाड अथवा उनीहरूले हर्ष मनाइरहेको थियो, त्यति बेला चाहिँ दाउदले खबर पठाएको छ, हामीलाई पनि केही दिनुहोस् न भन्दाखेरि चाहिँ त्यो नाबालले यस्तो रिस उठ्दो जवाब दिएर पठायो है, आजकल त जुन चाहिँ सुकै भगवाले पनि आफैलाई राजा सम्झिन्छ, म किन दिनु मेरो केटाहरूको, दिँदिनँ भनेर खबर पठायो। दाउद त के भयो त्यो सुन्ने बित्तिकै यति साह्रो राख्यो, उसले 400 जना मान्छेहरूसँग मिलेर लडाइँ गर्नु जानु आँटेको थियो। तर त्यति बेला अबिगेल जो चाहिँ यो नाबालको पत्नी थियो, उसले आइकन दाउदलाई के भन्यो, तपाईँले यस्तो गल्ती नगर्नु होला। उसले आएर सबै चिजहरू दियो अनि भन्यो, तपाईँले यस्तो गल्ती नगर्नुहोस्, हामीलाई थाहा छ एक दिन तपाईँ राजा बनिनुहुन्छ, तर तपाईँ राजा बनिनु भएको दिन चाहिँ तपाईँले यो मूर्ख मान्छेलाई मारेको दोष तपाईँलाई लाग्छ है, दोष लाग्छ। यति साह्रो वाइज काउन्सिल दियो त्यो स्त्रीले, यति साह्रो बुद्धिमानी कुरालाई उसले बतायो। अनि त्यो सुन्ने बित्तिकै दाउद के भयो, कायल भइहाल्यो। पवित्र आत्माले भरिएको मान्छे थियो नि। अनि उसले के भन्यो, तिमी भित्र हुनुहुने पवित्र आत्मा धन्यको हुनुहुन्छ, जसले आज मलाई एउटा ठुलो हत्याको दोषदेखि, एउटा प्रतिशोधको दोषदेखि बचायो। यदि दाउदले नि नाबाललाई मारेको भए साँच्ची नै उसलाई त्यसको दोष लाग्ने थियो। तर दाउदले के गर्यो, त्यो दिन मारेन, छोडिदियो। तर बाइबलले भन्छ 10 दिन बाद चाहिँ नाबाललाई के भयो, हार्ट एट्याक भयो अनि त्यो मर्यो भनेको छ। त्यो उसको लडाइँ थिएन, त्यो दाउदको लडाइँ थिएन, परमेश्वरको लडाइँ थियो त्यो। हेर्नुहोस् है, हामीले कति बेला नि हाम्रो स्पिरिचुअल वारफेयर हो भन्दैमा जतासुकै हात हाल्दै कुनै कसलाई पनि डेलिभरेन्स गर्नुपर्ने, कुनै कसलाई पनि गर्नुपर्ने, यसको पनि बाठे, उसलाई पनि फोन उसले भन्नुपर्ने, कुनै के फर्मुलाहरू ल्याएर हुँदैन। सुन्नुहोस्, प्रभुको उपस्थितिमा बस्न सिक्नुहोस्। हामी सिकौँ त्यो कुरालाई, सोधौँ प्रभु यो लडाइँ मेरो हो। दाउदले नि लडाइँ लड्नु आँटेको थियो, अबिगेलले बचायो त्यो दिन। त्यहाँदेखि दाउदले एउटा ठुलो लेसन सिक्यो जीवनमा नि, जुन चाहिँ लडाइँ चाहिँ मेरो लडाइँ होइन, मैले लड्नु हुँदैन रहेछ भनिकन। फेरि थर्ड लडाइँ नि हामी कति बेला देख्छौँ भने जब दाउदको आफ्नै छोराले अब्सालोमले उसलाई के गर्दै थियो, मार्नुको लागि खेद्दै थियो। त्यति बेला पनि के भयो भन्दाखेरि चाहिँ नि दाउद भागेर ऊ एउटा ठाउँमा पुग्यो अनि त्यहाँ एउटा सिमी भन्ने मान्छे आयो। सिमी भन्ने मान्छेले आएर के गर्नु थाल्यो, उसले सराप्न थाल्यो। दोस्रो सामुएल 16 अध्यायको 5 देखि लिएर 12 पदमा तपाईँले पाउनुहुन्छ यो घटनालाई। सिमीले आएर दाउदलाई सराप्न थाल्यो, के के भनेर सराप्यो सराप्यो। अब राजा भइसकेको मान्छे ऊ पदच्युत भएको थियो केही समयको लागि। यो सिमीले आएर भक्कु सराप्यो, तँलाई त दोष लागेको, तैँले मारिस् नि तेरो मालिकलाई है, तँलाई ठिक पर्यो, कुचिङ पर्यो। कोही कोही बेला नि हामीलाई जब एउटा परिस्थिति आउँछ नि, दोष लाउने मान्छेहरू कम्ता निस्किँदैन है। एउटा परिस्थिति आउँछ, दोष लाउने कम्ता निस्किँदैन, यस्तो सिमी जस्तो मान्छेहरू कम्ता निस्किँदैन। अनि दाउदको सिपाहीले के भन्यो, यो कुकुरलाई गएर मारिदिउँ भनेको छ, यो कुकुरले किन तपाईँलाई भुक्दैछ भनेको छ है। दाउदले के भने याद छ, होइन यसलाई सराप्नु देऊ, कसलाई थाहा परमेश्वरले यही सरापलाई एक दिन आशिषमा परिणत गर्नुहुन्छ। उसले लडाइँलाई बुझेको थियो, he understood. जुन चाहिँ लडाइँ उसको होइन नि, हाम्रो जीवनमा नि त्यस्तो लडाइँहरू पनि आउँछ है। केही न केहीको एकै खेप हाच्छिङ गर्दाखेरि पनि लड्ने मान्छेहरूले पनि धमास दिन्छ कोही कोही बेला, तर त्यति बेला चाहिँ नि त्यो लडाइँ हाम्रो हुँदैन, बुझ्नुहोस् है, त्यो लडाइँ हाम्रो हुँदैन। तर त्यति बेला हामी शान्त बस्न सिक्नुपर्छ। दाउदले के भन्यो, मेरै छोरा त मेरो विरुद्धमा उठेको छ भने यसले सरापोस् न, कसलाई थाहा परमेश्वरले यसको सरापलाई आशिषमा परिणत गर्नुहुन्छ। साँच्चै नै उसले जे कुरा भन्यो नि त्यो पुरा भयो। परमेश्वरले के गरिदिनु भयो, त्यो सरापलाई आशिषमै परिणत गरिदिनु भयो। दाउदले मारेन त्यसलाई, छोडिदियो, छोडिदियो। बादमा गएर हामीले हेऱ्यो भने नि त्यसलाई सोलोमन राजाले मारेको छ। सो हामी के देख्छौँ भन्दाखेरि नि, जुन लडाइँ हाम्रो होइन, which battle जो चाहिँ हाम्रो होइन, त्यो लडाइँबाट जब हामी बाहिर निस्किन्छौँ, त्यो लडाइँबाट हामी जब रोकिन्छौँ, थामिन्छौँ, त्यति बेला चाहिँ हामीले विजय हुन्छ। हेर्नुहोस्, यति बेला संसारमा नि एउटा ठुलो लहर चलिरहेको छ, ठुलो लहर चलिरहेको छ। प्रभुले तपाईँलाई नि जुन लडाइँ दिनुभएको छैन त्यो लडाइँ नलड्नुहोस्, नलड्नुहोस्। तपाईँ एउटा सेवक हुनुहुन्छ नि, तपाईँ सेवकाई गर्दै हुनुहुन्छ नि, तपाईँको सेवकाईको लडाइँको मैदान छोडेर नि तपाईँ संसारको रणभूमिमा नकुद्नुहोस्, नउठ्नुहोस्। त्यो तपाईँको लडाइँ होइन। जबसम्म प्रभुले भन्नुहुन्न, प्रभुले साँच्चै नै भन्नुभएको हो भने त अर्कै कुरा हो, तर प्रभुले भन्नुभएको कुरा चाहिँ आत्माले गवाइदिन्छ, फेरि पवित्र आत्माले गवाइदिनुहुन्छ। होइन भने चाहिँ नि त्यत्तिकै अब म देशलाई बदलिदिन्छु, म समाजलाई बदलिदिन्छु, अब म यसरी गर्छु भनेर चाहिँ हुनेवाला छैन। सुन्नुहोस् है, त्यो लडाइँ लड्नु थाल्यो भने हामी सायद जित्छौँ होला संसारको हिसाबले, तर त्यसले हाम्रो समय खाइदिन्छ, उपस्थिति खाइदिन्छ, के के हुन्छ हुन्छ, अल्टिमेटली त्यो मान्छे प्रभुदेखि टाढा भएर जान्छ। यो कुरालाई हामीले सिकौँ। सो एउटा मान्छे कसरी चाहिँ यो झ्यालखानबाट निस्किन्छ, यो 9वटा प्रिजनबाट भन्ने कुरालाई हामीले अलग अलग घटनाहरूबाट बाइबलमा।